नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी कलेजो स्वास्थ्यका बारेमा कुरा गर्छौँ र त्यसमा पनि विशेष गरेर जन्डिस, हेपाटाइटिस र फ्याटी लिभरका बारेमा इनडेप्थमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर दिलीप शर्मा, जो कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, हामी धेरै पछि कन्भर्सेसनमा बसिरहेछौँ, धेरै लामो समय भयो। लिभर हेल्थमा योभन्दा अगाडि पनि हामीले धेरै पटक कन्भर्सेसन गरेका छौँ। आज धेरै लामो समयपछि कन्भर्सेसन गर्दैछौँ। म यहाँलाई फेरि पनि स्वागत गर्छु। विशेष गरेर आज चाहिँ हामी फोकस चाहिँ हेपाटाइटिसको समस्यालाई गर्छौँ। हेपाटाइटिसको पनि विभिन्न प्रकारहरू छन्। मलाई लाग्छ यो जुलाई 28मा वर्ल्ड हेपाटाइटिस डे हो पनि मनाइँदैछ।
हजुर
नेपालमा पनि यो दिवस मनाइन्छ र हेपाटाइटिसको समस्या नेपालमा पनि जल्दो बल्दो छ, जहाँसम्म मैले बुझेको छु। र यसको सेरोफेरोमा पनि हामी कुरा गर्छौँ र त्यो सँगसँगै हेपाटाइटिस भनिसकेपछि लिभर हेल्थ नआउने त कुरै भएन। लिभर हेल्थसँग जोडिएका थुप्रै मिथहरू पनि छन्, त्यसलाई पनि म चिरफार गर्ने प्रयास गर्छु एक्सपर्ट डक्टरबाट। र पहिलो प्रश्न एकदमै सिम्पल प्रश्नबाट सुरु गरौँ। हेपाटाइटिसकै कुरा गर्ने भए हुनाले हेपाटाइटिस भनेको चाहिँ कस्तो समस्या हो, विशेष गरेर यो कलेजोसँग कसरी जोडिन्छ?
हेपाटाइटिस सर्वप्रथम त हेपाटाइटिस भन्नाले लिभर जुन छ त्यसमा सुजन भयो, इन्फ्लामेसन भयो भने त्यसलाई हामी हेपाटाइटिस भन्छौँ। अब यो हेपाटाइटिस हुने कारण चाहिँ धेरै हुन्छ। भर्खरै हजुरले भन्नुभयो जस्तै अहिले मनाउन लागि हामीले वर्ल्ड हेपाटाइटिस डे भनेर जुन सम्झिन्छौँ त्यो चाहिँ हेपाटाइटिस बीको आविष्कार गर्ने, सर्फेस एन्टिजेनको आविष्कार गर्ने डाक्टर साहबको जन्मदिनको, ब्लुमबर्ग भन्ने डाक्टर साहबको जन्मदिनको डेट पारेर हामी मनाउँछौँ। अब त्यो चाहिँ भाइरल हेपाटाइटिस भयो। अब भाइरल हेपाटाइटिस ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी, ई छ। यसमा एउटाले एक्युट अहिलेलाई रोग गर्यो, त्यसपछि केही समयपछि आफै ठिक भयो। दुईटा चाहिँ अरू भाइरस हुन्छन्, बी र सी भन्ने भाइरस, तिनले चाहिँ क्रोनिक हेपाटाइटिस बी र क्रोनिक हेपाटाइटिस सी को सङ्क्रमण गराएर लामो समयसम्म कलेजोमा त्यो भाइरस बस्छ। कलेजोसँग जोडिएका भाइरस हुन् तिनीहरू र ती भाइरसले हजुरले भने जस्तो हाम्रो लिभर हेल्थलाई बिगार्दै बिगार्दै गइसकेपछि क्रोनिक हेपाटाइटिस, त्यसपछि लिभर सिरोसिस, अन्तिममा गएर क्यान्सरसम्म गराउँछ। त्यसकारण त्यो हेपाटाइटिस सुरुको इन्फ्लामेसनको चरणबाट त्यसमा हामीलाई एड्रेस गरिएन भने पछिको त्यो क्यान्सरसम्म पुग्छ। त्यसकारण चाहिँ हेपाटाइटिस सर्वसाधारणले बुझ्ने जन्डिस, आँखा पहेँलो देखियो भने मलाई जन्डिस, उसले हेपाटाइटिस ए भन्दैन, ई भन्दैन, उसले जन्डिस भन्छ।
जन्डिस हो।
हजुर, हामीले यो बर्खायाममा धेरैचोटि तपाईँकै प्रोग्राममा पनि मैले भने, विभिन्न चरणमा हामीले विभिन्न मिडियाहरूमा भन्ने गर्छौँ, यो फोहोर पानीबाट फैलिने जन्डिस आउटब्रेकै हुन्छ हाम्रो जस्तो मुलुकमा। त्यो जन्डिसलाई हामीले रोग भनेर त्यसमा डिफ्रेन्ट खालका अनेक थरी तपाईँको चाहिँ बार्नीदेखि लिएर सामाजिक रेस्ट्रिक्सन लगाएर हामी त्यो हेपाटाइटिसले पनि कसै कसैलाई अप्ठ्यारो परेको विगतमा हामीले छलफल गरेका छौँ। अब अहिले हामीले चाहिँ आज अहिले फोकस गर्नुपर्ने हेपाटाइटिस भनेको जुन हेपाटाइटिस चाहिँ समाजमा छ, डिटेक्ट पनि गर्न सकिन्छ, औषधि पनि छन्, कुनैको त क्योर नै हुन्छ, कुनै लाइफ लङ औषधि खाएपछि अथवा लामो समय औषधि खाएपछि क्यान्सर अथवा लिभर सिरोसिस हुने सम्भावना हुँदैन, त्यसले मिनिमम त्यसले घटाउँछ। र सँगसँगै ती बिरामीहरूले अन्तिममा गएर लामो समय ट्रिटमेन्ट गर्दाखेरिको जुन खर्च राज्यको दायित्व छ, इकोनोमिक लस जुन गराउँथ्यो त्यो पनि जोगिने भयो। भनेपछि यो अवेरनेसलाई चिर्नको लागि मैले हेपाटाइटिसमै भने हजुरलाई हरेक वर्ष वर्ल्ड हेपाटाइटिस डे मनाइन्छ। कारण चाहिँ एउटै मात्रै छ, हेपाटाइटिस बारेमा अवेरनेस जगाउने र मान्छेहरूलाई यो भइसके पछाडि आगामी दिनमा तपाईँले के गर्नुपर्छ त? अब कतिपय कुराहरू पछि पनि भनौँला हजुरलाई, हाम्रोमा स्टिग्माका कुराहरू छन् नि त, मान्छेले खुलेर भन्नै चाहँदैन। त्यो नन मेडिकल होस् या मेडिकल होस्, सर्वसाधारण होस्, उसले यो हेपाटाइटिस भएको छ भनिसकेपछि यसलाई यो भन्न हुने हो कि होइन, लुकाउनु पर्ने हो कि भन्ने चाहिँ अहिले पनि व्याप्त छ।
अहिले पनि छ। डाक्टर साहबले जस्तो हेपाटाइटिसको प्रकारहरूको कुरा गर्नुभयो, ABCDE पाँचवटा प्रकार हुने हो हेपाटाइटिसको। यो मध्ये सबैभन्दा खतरनाक अथवा हामीले धेरै नै ख्याल गर्न पर्ने प्रकार चाहिँ कुन?
यसमा दुईटा हिसाबले बुझ्नु पर्यो। एउटा यसको सर्ने रुट, फिको ओरल ट्रान्समिसन भन्छौँ हामीले, खानाबाट फोहोर पानीबाट सर्ने हेपाटाइटिस ए र ई हो।
ए र ई।
ए र ई सर्वसाधारणले बुझ्ने जन्डिस।
जन्डिस।
र त्यो चाहिँ केही सर्टेन टाइमको लागि समस्या गर्छ। खाना राम्रो खाइयो, आराम गरियो भने त्यसले धेरैलाई दुःख दिँदैन।
त्यो ए र ईले चाहिँ दुःख दिँदैन,
धेरैलाई दुःख दिँदैन, निको हुने हो। तर त्यसले दुःख कतिखेर दिन्छ, एउटा सर्टेन कम्युनिटी जस्तो थर्ड ट्राइमेस्टरको प्रेग्नेन्ट वुमनलाई दुःख दिन्छ। अनि त्यस पछाडि हेपाटाइटिस ए युजली बच्चामा देखिन्छ, हेपाटाइटिस ई चाहिँ एडल्टमा बढी देखिन्छ। मानौँ हेपाटाइटिस ए हामी जस्तो वयस्कलाई भयो भने त्यसमा केही पर्सेन्टेज मान्छेमा अलि अप्ठ्यारो पार्छ, तर त्यो बेलामा हामीले खाना राम्रो खाने, आराम गर्ने, त्यो गरेपछि यो आफै करेक्सन हुन्छ। तर हामी के गर्छौँ भने त्यसमा अन्यत्रबाट विभिन्न सुनेर यो जन्डिस हो, यसलाई बेसार, मुख बार्ने, खाना बार्ने गर्दा गर्दै कहिलेकाहीँ रोग बिगारेको अवस्था देखिन्छ। यो एक्युट हेपाटाइटिस भयो। अब त्यस्तै गरेर दीर्घकालीन रोग गर्ने हेपाटाइटिस बी, हेपाटाइटिस सी र डी, यो चाहिँ ब्लडबाट, यसको सर्ने रुट चाहिँ शरीरको तरल पदार्थ, रगत, अपरेसन गर्दा, निडल सेयरिङ, त्यस पछाडि इन्जेक्सन लगाउँदाखेरि, ट्याटुइङ गर्दाखेरि त्यो हेपाटाइटिस बी र सीको सङ्क्रमण चाहिँ शरीरमा प्रवेश गरेपछि केही आफै शरीरले आफ्नो रोगको इम्युनिटीले क्लियर गर्ला, तर केही चाहिँ क्रोनिक भएर बस्छ। यो सँगै जोड्नुपर्ने हजुरलाई हामीले पटक पटक हामी सधैँ यो अवेरनेस प्रोग्राममा बोल्छौँ, आमाबाट बच्चामा जाँदाखेरि भर्टिकल ट्रान्समिसन भन्छौँ। एउटा हेपाटाइटिस बी भएको आमाबाट जन्मिएको बच्चामा हेपाटाइटिस बी सर्न सक्छ। उनीहरूले सेयर गर्ने प्लेसेन्टा जुन सर्कुलेसन पहिलाको हिसाबले त्यो ब्लडबाट जन्मिने बित्तिकै आमाबाट बच्चामा जान सक्ने हुन्छ।
डाक्टर साहबले सर्न सक्छ भन्नुभयो, नसर्न पनि सक्छ?
नसर्ने पनि त्यसको तरिका उपायहरू छन्। त्यो किन मैले सर्न सक्छ भने यदि हामी अहिले एन्टिनेटल चेकअप गर्दा स्क्रिनिङ गर्छौँ, हेपाटाइटिस बी छ कि छैन, हेपाटाइटिस सी छ कि छैन, एचआइभी छ कि छैन। त्यो स्क्रिनिङ गरिसकेपछि हामीले यदि बीको सङ्क्रमण देखियो आमामा भने त्यो आमाको ओभरअल थरो इभ्यालुएसन गर्छौँ र हाई भाइरल लोड छ भने उहाँको प्रेग्नेन्सीको छैठौँ महिनामा उहाँलाई हामी औषधि दिन्छौँ। त्यसपछि त्यो बच्चा जन्मिने बित्तिकै जो नवजात शिशु छ त्यसलाई जन्मिएको 24 आवर्समा हेपाटाइटिस बीको भ्याक्सिन सँगसँगै हामी इम्युनोग्लोबुलिन, हेपाटाइटिस बीको इम्युनोग्लोबुलिन लगाउँछौँ, जसले गर्दा 99% भन्दा माथि त्यो आमाबाट जन्मिएको बच्चामा सर्दैन।
हेपाटाइटिस बी
सर्दैन। यसकारण एन्टिनेटल चेकअपमा हेपाटाइटिस बी स्क्रिनिङ चाहिँ महत्त्वपूर्ण छ। हाम्रो मुलुकमा त्यो चेक गर्ने भएको हुनाले हस्पिटल डेलिभरीमा अहिले चाहिँ बच्चाहरूमा आमाबाट सर्दैन। अब यदि मानौँ यो हेपाटाइटिस बी र सीको सङ्क्रमण भयो भने यसले के गर्छ, यसको फेट के हुन्छ भने एउटा चाहिँ हामी एडल्टमा सर्यो भने अलमोस्ट धेरै एडल्ट रोगसँग लड्ने क्षमता हुन्छ, उनले त्यो भाइरसलाई क्लियर गर्न सक्छन्।
लक्षण देखिँदैन,
देखिँदैन। भाइरस पनि शरीर बलियो हुन्छ, इम्युनिटी सिस्टम राम्रो छ भने भाइरस नै मर्यो, क्लिन भयो, त्यो भाइरसले उसलाई दुःख दिएन। अब होइन, धेरै जसो के हुन्छ, शरीर कमजोर छ, रोगसँग लड्ने क्षमता पनि कमजोर भएको बेला छ भने त्यो भाइरस रहिरह्यो भने त्यसले क्रोनिक रूप लिन्छ, दीर्घकालीन रोगको रूपमा त्यो रहन्छ। र विशेष गरी आमाबाट बच्चामा जुन सर्ने हेपाटाइटिस हुन्छ र त्यो बच्चामा रहिरह्यो, मानव भ्याक्सिन लाउन मिलेन, दुर्गममा जन्मिया छ, हस्पिटल सेटअपमा होइन भने चाहिँ ती बच्चाहरूले लामो समयसम्म त्यो भाइरस शरीरमा रहेपछि केहीमा चाहिँ क्रोनिक हेपाटाइटिस बीको रूपमा रहन्छन्।
अब त्यो बच्चाले फेरि अर्कोलाई सार्न सक्यो?
त्यो बच्चाले अर्कोलाई सार्ने रुट चाहिँ कस्तो हुन्छ भने हजुरको यिनै रुट जस्तो शरीरको तरल पदार्थ, निडल सेयरिङ, त्यसपछि घाउ भयो, मेरोमा पनि घाउ छ, त्यो बच्चाको पनि घाउ छ, त्यो रगत चाहिँ त्यहाँ पऱ्यो भने थुकबाट अथवा र्यालबाट चाहिँ सर्दैन। हामीले धेरै हामी सुन्छौँ त्यो तौलियाबाट, रुमालबाट सर्यो भाँडाकुँडाबाट, यो चाहिँ जुठोबाट धेरै सम्भावना कम, सर्दैन है।
भाँडाकुँडाबाट।
अब हामीले चेतना जगाउन कहाँ बाँकी छ, के गर्नु बाँकी छ भन्दाखेरि यो कुरा चाहिँ पब्लिकलाई यो हेपाटाइटिस भनेको पनि एउटा रोग हो, यसका धेरै उपचार पद्धतिहरू आइसके, विभिन्न आयामहरू छन्, अहिले टेस्टिङ राम्रो फेसिलिटी छ, औषधि पनि सजिलो भइसक्यो भन्ने कुरा बुझाउन नसकेको हुनाले एभ्री इयर यो वर्ल्ड हेपाटाइटिस डे किन मनाइन्छ भन्दा हरेक वर्ष डिफ्रेन्ट नाराहरू हुन्छन्।
रोग हो।
हरेक वर्षको थिममा कहीँ न कहीँ हेऱ्यो भने विश्व स्वास्थ्य सङ्गठनले 2030 सम्ममा हेपाटाइटिसलाई एलिमिनेसन गर्ने, नयाँ इन्फेक्सन नदिने, नहोस्।
भनेको छ। नहोस् भन्ने।
अब हाम्रो लापरवाहीबाट हामीले प्रिभेन्सन गरेर, जस्तो बीको त भ्याक्सिन छ, सीको भ्याक्सिन छैन, तर सीको भ्याक्सिन नहुँदा पनि के छ भने हामीले त अवेरनेस, निडल सेयरिङ नगर्नुहोस्, those who are on drugs, IV drug एब्युजरलाई छोड्नुहोस् र निडल सेयरिङ चाहिँ बिल्कुलै नगर्नुहोस्। र मानव कसैलाई हेपाटाइटिस सी छ भने हजुरले टाइमली त्यो चाहिँ अरू प्रोटेक्सन लिएर आफ्नो पार्टनरलाई या अरूहरूलाई चाहिँ जोगाउनुहोस् भनेर हामी भन्न सक्छौँ। अब यो अवेरनेस किन महत्त्वपूर्ण छ भने अहिले पनि नेपाल मात्रै होइन, भारत अथवा चीन या अमेरिकामा पनि हामीले यसलाई स्टिग्माकै रूपमा मानेका छौँ। मान्छेले मलाई हेपाटाइटिस बी छ भनेर स्ट्याटस डिक्लेयर गर्दैन।
गर्दैन।
अनि कहिलेकाहीँ त कतिसम्म हुन्छ भने ऊ आफ्नो हेपाटाइटिस टेस्टिङ गर्ने क्रममा पनि आफ्नो नामलाई पनि हामी कहाँ त आफ्नै नाममा देखाउनुपर्छ भने अझै पनि छैन, आइडी कार्डै लगाएर देखाउनुपर्छ भन्ने छैन भनेपछि उसले अरू नामबाट देखाएको पनि हामीले पाएका छौँ।
छैन।
तर म हजुरकै प्रोग्राम मार्फत के भन्छु भने यो कुनै लुकाउनु पर्ने अथवा केही अप्ठ्यारो मान्नुपर्ने समस्या नै होइन, यसको समाधान छ। अर्ली तपाईँले चाहिँ एक्सनमा जानुभयो, डिटेक्सन भयो भने औषधि छ, भ्याक्सिनेसन गर्न सकिन्छ, साथीभाइलाई जोगाउन सकिन्छ, फ्यामिलीलाई ढुक्क बनाउन सकिन्छ। यो अवेरनेस चाहिँ एकदमै तड्कारो रूपमा यो पब्लिक हेल्थको इस्यु हो। हामी क्लिनिसियनहरूले सधैँ भन्ने गर्छौँ कि स्वास्थ्य मन्त्रालय लगायत विभिन्न निकायहरूले यो चिजलाई चाहिँ बढी फोकस गर्नु पर्यो, मिडियाले।
हेपाटाइटिस बीको नि डाक्टर साहब, जस्तो भ्याक्सिन छ हामी भनेर भनिरहेको छौँ, त्यो चाहिँ कसले लगाउने र कति बेला लगाउने, कति डोज लगाउने?
हेपाटाइटिस बीको भ्याक्सिनको बारेमा 2003 पछाडि हामी कहाँ WHO को इम्युनाइजेसन सेड्युल सुरु भइसके पछाडिका जति पनि बच्चाहरू जन्मिएका छन् सबैलाई हामी लगाउँछौँ।
उनीहरूले लगाएको
पेन्टाभ्यालेन्ट जुन भ्याक्सिन लगाउँछौँ ती सबै यो हस्पिटलको एप्रोच पुगेका, प्राथमिक स्वास्थ्य केन्द्रका नजिकका जति पनि बच्चाहरू छन् ती सबैले लगाएका
हाम्रो खोप कार्यक्रममा छ।
हाम्रो खोपमा अनिवार्य खोप जुन छ फ्रीमा हामी लगाउँछौँ, गभर्मेन्टले त्यो लगाएको छ। अब रह्यो कुरा हामी 2003 भन्दा अगाडि जन्मिएका मानिसहरूको हकमा, त्यतिखेर त हामी धेरै घरमा जन्मियौँ होला, कोही हस्पिटलमा हजुरहरूको यो उमेर, हाम्रो उमेरकोलाई चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिलो कुरा चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ, हस्पिटलमा काम गर्नेलाई होस् या बारुण यन्त्रमा काम गर्ने होस् या अरू बिजनेसमा गर्ने होस्, अरू मिडियाकर्मी, हामी जति पनि सोसियल उसमा काम इन्भल्भ छौँ, सबैले एटलिस्ट एकपटक हेपाटाइटिस बीको स्क्रिनिङ गर्नु पर्यो।
हामी जस्तो स्क्रिनिङ गर्नु पर्यो।
यदि सुरुमा हजुरले भ्याक्सिन लगाउनु भएको छैन, एचबिएसएजी नेगेटिभ छ, एन्टिबडी पनि चेक गर्न मिल्छ। यदि त्यो भ्याक्सिन लगाएको प्रमाण देखिँदैन भने हजुरले 3 डोज लगाउनु पर्यो।
लगाउनु पर्यो।
साधारणतया आज लगाइन्छ, आजको ठ्याक्कै 1 महिनामा लगाइन्छ। यो दुईटा डोजले करिब करिब मान्छेलाई इम्युन गराउँछ, भनेको अब तपाईँलाई हेपाटाइटिस बी हाई रिस्क बिहेभियरमा पनि सर्दैन।
सर्दैन।
अपरेसनै गर्नु पर्यो भने पनि निडल प्रिक भएर गयो भने त्यो अर्को मान्छेबाट सरेन।
सरेन।
तर तपाईँलाई कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ डायलाइसिस गर्नु छ, हेमोडायलाइसिसका पेसेन्टहरू अलिकति रिस्की उसमा मानिन्छन् भने उनीहरूलाई हामी आज लगाउँछौँ, त्यसका डिफ्रेन्ट सेड्युलहरू छन्, 1 हप्तामा लगाउँछौँ अनि 3 हप्तामा लगाएर चाँडै इम्युनिटी डेभलप गराउँछौँ। अब साधारण मान्छेले आज लगायो, 1 महिनामा लगायो अनि 6 महिनामा, 6 महिनाको डोज चाहिँ बुस्टर डोज जस्तो हुन्छ, इक्विभ्यालेन्ट टु बुस्टर डोज। अब त्यो लगाइसकेपछि हरेक व्यक्तिलाई हेपाटाइटिस बीको भ्याक्सिन लगाउने बित्तिकै त्यसले काम गर्छ भन्ने छैन, कसै कसैको एन्टिबडी बन्दैन। पहिला चेक गर्न मिल्छ।
चेक गर्न मिल्छ,
हामीले कोभिडको बेलामा भ्याक्सिन लगाइसकेपछि एन्टिबडी चेक गर्न मिले जस्तै यो पनि चेक गर्न मिल्छ। त्यसपछि यदि त्यो भ्याक्सिनेसन गरिसके पछाडिको टाइटर चाहिँ पुगेन भने त्यो टाइटर एन्टिबडी बनेको देखिएन भने चाहिँ हामीले एक डोज फेरि थप्छौँ। र युजली हामीले 3 डोज भ्याक्सिन लगाइसकेपछि यो भ्याक्सिनले 5 वर्षलाई साधारण मान्छेलाई ढुक्क हुन्छ। त्यसपछि फेरि हजुरले जस्तो हामी जस्तो सर्जिकल काम गर्ने मान्छे, प्रोसिजर गर्ने मान्छे, डेन्टल सर्जन, यिनीहरूले चाहिँ एभ्री इयर चाहिँ चेक गर्ने, एन्टिबडी घटेको देखियो भने बुस्टर डोज थप्ने, लगाउने। एउटा यो। अब बीको भ्याक्सिन चाहिँ हजुरले सर्वसाधारणले यो पनि बुझ्न जरुरी छ कि हेपाटाइटिस बीको प्रिभेन्सन गर्यो भने लिभर कडा हुँदैन, लिभर सिरोसिस हुँदैन, लिभर क्यान्सर रोकिन्छ भनेपछि संसारको पहिलो यस्तो भ्याक्सिन हो जसले क्यान्सर प्रिभेन्ट गर्छ। जसरी हामीले एचपिभी
भ्याक्सिन भाइरसको
लगाउँछौँ, त्यो पनि विरुद्धमा लगाउँछौँ, त्यसले पनि त क्यान्सरै प्रिभेन्सन गर्छ। यो हेपाटाइटिस बीको भ्याक्सिन पनि हेपाटाइटिस बीको भ्याक्सिन लगाएपछि लिभर क्यान्सर प्रिभेन्सन बच्न सकियो।
बच्न सकिन्छ,
किनभने विभिन्न कारणले होला, तर एउटा कारण त हेपाटाइटिस बीको इन्फेक्सन भएर लिभर सिरोसिस भएर अथवा नभइकन पनि क्यान्सर हुन सक्ने हुन्छ। त्यसकारण चाहिँ यो हेपाटाइटिस बी भ्याक्सिनेसन चाहिँ अहिले हजुरले सोध्नुभयो, अहिले त गभर्मेन्टले सबैलाई छ, तर those who were born before 2003, 2003 भन्दा अगाडि जो जन्मिनु भएको छ उहाँहरूले चाहिँ चेक गरेर सबैलाई, म हजुरलाई यति पनि भन्छु कि अवेरनेसलाई हामीले सधैँ बढावा, म बिचमा विभिन्न निकायहरूमा काम गर्दाखेरि भन्ने गर्थेँ, हाम्रोमा स्वास्थ्यकर्मीले पनि चेक गर्नुभएको छैन।
लगाएको
Medical doctors, nurses, paramedical staff, high risk मतलब ठाउँ ठाउँमा रिपोर्टिङ गर्ने मिडियाकर्मी सबैलाई हामी भन्ने गर्थ्यौँ कि तपाईँहरूले एक्सिडेन्टमा पर्न सकिन्छ, हामी तुरुन्त कसैलाई ब्लड दिनु पर्ला, तपाईँको रगत लिनु पर्ला, तपाईँले दिँदाखेरि कमसेकम त्यहाँ त हेपाटाइटिस बी चेक गर्ने ठाउँ चाहिँ भएन, साथी त अप्ठ्यारोमा परेको छ, रगत दिनु पाए हुन्थ्यो भन्ने हुन्छ, तर तपाईँले दिँदै गर्दा उसको ज्यान त जोगिने, भाइरस सर्ने पनि हुनसक्छ होला। त्यसकारण चाहिँ यो एकदमै ठुलो अहिले राज्यले यसलाई प्रायोरिटी दिएर हेपाटाइटिस बीको हामीले हरेक वर्ष यही वर्ल्ड हेपाटाइटिस डेमा भन्ने गर्छौँ कि तपाईँले यसलाई पब्लिक हेल्थको इस्यु बनाएर मान्छेलाई आफ्नो वर्षमा एकचोटि सर्टेन पेसा यो बीको चाहिँ किटबाट हामीले टेस्ट गऱ्यौँ भने 300-400 रुपियाँमा हुन्छ, धेरै सस्तो।
हेरेर महँगो छ डाक्टर साहब यो चाहिँ? सस्तै छ,
भ्याक्सिनको कुरा गर्नुहुन्छ भने टोटल 3 डोज लगाउनुको लागि 900 रुपियाँ पनि पर्दैन।
ओहो,
900 रुपियाँमा तपाईँले क्यान्सरसम्म जोगाउँछ भनेपछि हामीले त्यो पनि राज्यले नै गरिदिनुपर्छ भन्ने पनि भएन। राज्यले पेन्टाभ्यालेन्ट भ्याक्सिन अन्तर्गत नयाँ जन्मिने बच्चाहरूलाई त लगाएको छ, तर पुरानो हामी जस्तो भनौँ न यो अगाडि एडल्ट पपुलेसनको लागि चाहिँ हामीसँग त्यो अहिले छैन। तर त्यो चाहिँ हामी आफै सचेत भएर
गर्न सकिन्छ
र हाम्रो गर्ने दायित्व पनि हो।
हामीले कस्तो एकदमै महत्त्वपूर्ण कुरा उठाइरहेछौँ डाक्टर साहब, किनभने 900मा 200-300 रुपियाँमा टेस्ट गरेर 1000 रुपियाँभित्र भ्याक्सिन लगाएर हामी लिभर क्यान्सरसम्मको त्यो खतराबाट जोगिन सक्छौँ भने किन नलगाउने भन्ने एउटा प्रश्न। तर यो भ्याक्सिनै लगाउन पर्छ, हेपाटाइटिस बी भनेको यस्तो अलिकति खतरनाकै हो है, हामीलाई यहाँसम्म लान सक्छ, लिभर फेलसम्मै लान सक्छ, क्यान्सरै बनाउन सक्छ भन्नेसम्मको जानकारी धेरैलाई छैन कि जस्तो लाग्छ।
एकदम सही भन्नुभयो। यो हामीले बेला बेलामा भन्ने गर्छौँ कि अब यो हेपाटाइटिसलाई ठुलो प्रायोरिटी हाम्रो नेपाल मात्रै होइन, अन्य मुलुकले पनि दिएको छैन,
दिएको छैन जस्तो लाग्छ। किनभने फ्याटी लिभर भनेको चाहिँ एकदमै धेरै सुनिन्छ, तर हेपाटाइटिस बी
सुनिन्छ, छैन। होइन, हजुरले एकदम सही भन्नुभयो। मैले बेला बेलामा त्यो कुनै अरू प्रोग्राममा पनि बोलेको छु कि मान्छेले एचआइभी एड्सलाई धेरै ठुलो प्रायोरिटी, ग्लोबल एजेन्डा हो, किनभने ठुला ठुला मान्छेहरूलाई छ। मैले हजुरकै मिडिया यहीँ हजुरसँग फेरि पनि सेयर गर्छु, हेपाटाइटिस बीले महत्त्व कहिले पायो भन्दाखेरि जब इन्डियामा अमिताभ बच्चनलाई हेपाटाइटिस बी डायग्नोसिस भयो भनेर आयो।
भयो,
उहाँलाई के भएको थियो भने उहाँले कुल्ली भन्ने फिल्म सुटिङ गर्दा उहाँको एक्सिडेन्ट भयो, ट्रान्सफ्युजन दियो, ब्लड लिनुभयो।
ब्लड लिनुभयो,
ब्लड लिएपछि त्यो जो मान्छे म्यासिभ ब्लड दिँदाखेरि कुनै हेपाटाइटिस बी भएको पेसेन्टको थियो होला, स्क्रिनिङ गरिएन, उहाँलाई सर्यो। भनेपछि जब हेपाटाइटिस बी अमिताभ बच्चनलाई छ भनेपछि यसले फोकस पायो। मैले एउटा मिटिङ एटेन्ड गरेको थिएँ डब्लुएचओको, त्यसमा इन्डियाको सुपरस्टारलाई उनीहरूले चाहिँ इन्भाइट गरेका थिए। अनि धेरैले सोधे, इन्डियाको सिनियर डक्टर साहबहरूले पनि सोध्नुभयो। अनि त्यही प्रसङ्गमा कुनै एकजना डाक्टर साहबले भने याद आउँछ, अब यो एचआइभी एड्स चाहिँ पश्चिमाहरूको रोग भयो, ठुला ठुला बिग सटहरूलाई, बास्केटबल प्लेयरलाई, को कसलाई लाग्यो अनि सबै ग्लोबल फन्डिङ, ग्लोबल एटेन्सन त्यहीँ गयो, हेपाटाइटिस बीमा गएन। र दोस्रो कुरा चाहिँ हेपाटाइटिस बी चाहिँ विशेष गरी यो चिनिया पपुलेसनमा धेरै छ।
हेपाटाइटिस बी
संसारको आजको डेटमा सबभन्दा बढी रिजर्भायर चाहिँ चाइना हो। चाइनामा चाहिँ 10% पपुलेसनमा थियो कुनै बेला, 10%, 1 अरब 30 करोडमा 13 करोड पपुलेसनलाई थियो।
किन डाक्टर साहब, कारण के?
दुईटा चिज, एउटा त उनीहरूको चाहिँ यो निडल, त्यतिखेर गरिबीको बेलामा चाहिँ एउटै निडलबाट उनीहरूले मल्टिपल मान्छेलाई चाहिँ भ्याक्सिनेसन गरे अथवा इन्जेक्सन लगाए, ट्रिटमेन्ट गरे। अर्को चाहिँ त्यो कपालहरू काट्ने त्यो उसमै आउँछ, त्यही यो बार्बर सपबाट यसबाटै आयो भन्यो। अनि अब त्यो कुनै पार्ट बेलाको त्यो चाहिँ क्यारी अन हुँदै गयो, त्यो भर्टिकल ट्रान्समिसन मैले भने आमाबाट बच्चामा आयो। अब अहिलेको सन्दर्भमा हजुरले भने जस्तै इभन हामीले पनि हाम्रो देशमा हेपाटाइटिस बीको अवेरनेसको लागि हामीले बारम्बार स्वास्थ्य मन्त्रालय, जिम्मेवार यो सम्बन्धित व्यक्तिहरूलाई हामीले के भन्ने गरेका छौँ भने हजुरले भ्याक्सिन लगाउनु त आफ्नो ठाउँमा छ, तर पब्लिकलाई कमसेकम के भन्नुहोस् भने हेपाटाइटिस बी पनि एउटा ठुलो पब्लिक हेल्थ इस्यु हो। तपाईँहरूले अरूको सँगसँगै हेपाटाइटिस, तपाईँले मुटुको हेल्थ हेर्नुहोस्, तपाईँले किडनी हेर्नुहुन्छ, तपाईँ लिभर हेल्थ पनि हेर्नुहोस्। अहिले त म्याम भर्खरै हजुरले भने जस्तै हामी लिभर हेल्थको नि कुरा गर्छौँ र हेपाटाइटिस भनेको त प्रिभेन्टेबल, निको पार्न सकिने, तपाईँको रोगै नलागेपछि त क्यान्सरै भएन नि त। भनेपछि यो त यति सजिलो विषयलाई त धेरै गाह्रो पनि छैन, खर्चको हिसाबले पनि महँगो छैन।
महँगो छ। जस्तो डाक्टर साहबले यो अमिताभ बच्चनलाई हेपाटाइटिस बी भइसकेपछि चाहिँ हेपाटाइटिस बीका बारेमा अलिकति कुरा हुन थाल्यो भनिरहँदाखेरि अब हामीले चाहिँ याद गर्न पर्ने एउटा कुरा, जस्तो उहाँको पनि एउटा लापरवाही जस्तो देखियो नि त, रगत लिने बेलामा त्यहाँ टेस्ट गरिएन अथवा स्वास्थ्यकर्मीहरूले याद गरेनन्, कसै न कसैको गल्ती त भयो र हेपाटाइटिस बी भएको ब्लड उहाँमा चढ्यो, त्यही भएर उहाँलाई हेपाटाइटिस बी भयो भने जस्तै नेपालमा पनि त्यो सम्भावना छ कि हेपाटाइटिस बी भएका कुनै व्यक्तिहरूले रगतदान गरिसकेपछि यदि त्यो चेक गरिएन भने हामी जस्तो कहिलेकाहीँ रगत चाहियो भने हामीले लियौँ भने त्यो सर्छ?
अहिले हामीले म्यान्डेटरी बनाएको छौँ ब्लड ट्रान्सफ्युजन अगाडि हामीले जसले ब्लड डोनेसन गर्नुहुन्छ उहाँहरू डोनेटेड ब्लड चाहिँ सबैको टेस्ट हुन्छ हजुर, कम्पलसरी छ हजुर।
कम्पलसरी हुन्छ,
त्यसकारण चाहिँ हाम्रो नेपाल, हामी स्टेट सानो नै, राज्य सानो नै भए पनि धेरै कुराहरूमा हामी अगाडि छौँ। हामी इन्डियाभन्दा हामी अगाडि छौँ यसमा। इन्डियनले म्यान्डेटरी बनाउनुभन्दा अगाडि इन्डियन गभर्मेन्टले नेपाल सरकारले बनाइसकेको छ। त्यसकारण अहिले कुनै पनि ब्लड हामीले डोनेसनबाट जुन ब्लड ब्याङ्कमा हुन्छ त्यो आएको ब्लडहरू सबैको hepatitis B, C, HIV screening गरेर मात्रै अरूलाई लगाउनको लागि पठाइन्छ। त्यसकारण यो सम्भावना चाहिँ अब कहिलेकाहीँ किटकै प्रब्लम भएर आदि इत्यादिमा समस्या होला, नत्र भने हुँदैन। अब हामी कहाँ हेपाटाइटिस बीको बिरामी अहिले धेरै किन आउनुहुन्छ त्यसको पनि हजुरलाई म एउटा सानो उदाहरण जोड्छु। धेरै जसो बिरामीहरू कि त वैदेशिक रोजगारीमा जाने बेलामा कि चाहिँ यो ब्लड डोनेसन गर्न गएको डाक्टर साहब मलाई त हेपाटाइटिस बी छ भनेर मेरो ब्लड त लिन मानेन भनेर चाहिँ आउनुहुन्छ। त्यसकारण चाहिँ ब्लड ट्रान्सफ्युजनबाट चाहिँ हामी त्यो लेभलको अवेरनेस र गभर्मेन्टको तयारी चाहिँ राम्रो छ हजुर। त्यसमा शङ्कै गर्नु पर्दैन। हामी कहाँ भएको ब्लड चाहिँ ब्लड प्रडक्टहरू चाहिँ सुरक्षित नै देख्छौँ। तर अब अझै पनि यसका सर्ने माध्यमहरू अनि यो यो त ब्लड ट्रान्सफ्युजन।
एउटा मात्रै भयो माध्यम,
अरू हामीले मैले बेला बेलामा भन्ने गरेको एउटा पाटो के छ भने हामीले हाइवेजमा गयो भने चाहिँ कन्डम प्रयोग गरौँ अनि एचआइभीबाट बचौँ, एचआइभी एड्सबाट बचौँ। त्यसमा एचआइभी हेपाटाइटिस, एचआइभी साथै हेपाटाइटिसबाट पनि बचौँ लेख्यो भने सुरक्षित हुन्थ्यो कि एक। दोस्रो, पोलिसी लेभलमा बस्ने मान्छेहरूले लिभरको उपचार गरेर भन्दा लिभरमा समस्या आउन नदिनु पाए त ठुलो पार्ट भयो। हजुरले एनसिडिजका बारेमा धेरै कुराहरू सुन्नुहुन्छ, अब यो पनि प्रिभेन्टेबल पार्ट हो नि। जति लगानी अहिले नन कम्युनिकेबल डिजिजमा भयो, कम्युनिकेबलमा पनि सर्टेन पार्टमा छ, एचआइभी एड्समा पनि सपोर्ट छ, तर यो सेक्टर चाहिँ अलिकति नेग्लेक्टेड हो कि, अलि ओझेलमा परे हो कि।
ओझेलमा पऱ्यो जस्तो,
अनि मैले यसमा चाहिँ हामी बेला बेलामा भन्ने गर्थ्यौँ, जस्तो अहिले यो बीलाई एकछिन बिर्सिएर हेपाटाइटिस सीको कुरा गर्नुभयो भने हेपाटाइटिस सीको चाहिँ अहिले क्योर हुन्छ। 12 हप्ता हजुरले दिनमा एउटा गोली, एक ट्याब्लेट खाएपछि त्यो पेसेन्टको शरीरबाट भाइरस जिरो हुन्छ, टोटल क्योर हुन्छ।
Hepatitis C.
C हिजोको दिनमा छैन।
किनभने सीको भ्याक्सिन त छैन।
हिजोको दिनमा हेपाटाइटिस सी भनेको निको पनि नहुने, डरलाग्दो, इन्जेक्सन लगाउनु पर्ने, एउटै इन्जेक्सनलाई 26,000सम्म पर्थ्यो, 52 हप्तासम्म लाउनु पर्थ्यो। अब आज के भयो, ट्याब्लेट आयो।
ट्याब्लेट आयो।
अब यो ट्याब्लेट पनि हामीले एउटा इतिहास यही हेपाटाइटिसकै सन्दर्भमा सुनाउँछु हजुरलाई। यो हेपाटाइटिस सीको औषधि डिरेक्ट एक्टिङ एन्टिभाइरल्स भन्छौँ, त्यो चाहिँ हाम्रो देशमा हाम्रो लाइसेन्सले इन्डियन फार्मा इन्डस्ट्रीले बनाएर हामीले यहाँ पहिला लन्च गऱ्यौँ। संसारभरिका मान्छे आएर यहाँ ट्रिटमेन्ट गरे, हामीले त्यो सौभाग्य पनि पायौँ। र त्यो ट्याब्लेट चाहिँ म्याडमलाई जानकारी गराउँछु, जुन बेला अमेरिकामा अमेरिकन कम्पनीले सुरु गर्यो, एक ट्याब्लेटको मूल्य ठ्याक्कै $1000 थियो हजुर। $1000 US भनेको 1.5 लाख नेपाली त भयो।
भयो।
त्यो बेलामा 1 लाख नै थियो, 84 लाख। नेपालमा चाहिँ त्यो 84 लाख 1 लाख समथिङमा हुन्थ्यो, 84 लाख चाहिँ 1 लाख प्लसमा हुन्थ्यो। भनेको हाम्रो लागि भनेर उसले सब त्यो प्याटेन्ट त्यो राइटको कुराहरू के के हुन्छन् तिनले हामीलाई दियो। हामीले त्यतिखेर करिब 10,000 जति नेपाली बिरामीको पनि उपचार गऱ्यौँ होला नेपालमा, त्यही डिरेक्ट एक्टिङ एन्टिभाइरसमा। हिजोको दिनमा धेरै महँगो थियो, 5-6 लाख लाग्थ्यो। अब अहिले त 80,000को हाराहारीमा छ एक कोर्स, त्यो निको पार्नलाई, कम्प्लिट क्योर गर्नलाई।
अहिले कति छ रहेछ?
त्यही भएर अहिले हजुरलाई यो वर्षको वर्ल्ड हेपाटाइटिस डेको नारा के छ भने यो हेपाटाइटिसमा यति धेरै ज्ञान पाइसकिया छ, यति धेरै टेस्टिङ फेसिलिटी भइसक्यो, क्योर ट्रिटमेन्ट, क्योर गर्ने ट्रिटमेन्ट छ, लाइफ लङ औषधि खाएर भए पनि फर्दर कम्प्लिकेसन नआउने व्यवस्था हुँदा पनि मान्छेले चाहिँ त्यो च्यानल चाहिँ ब्रेकै गरेन। जस्तो मलाई हेपाटाइटिस बी छ, मैले भन्नै चाहन्न, मैले सेयरै गर्दिनँ, मैले म आफ्नो स्ट्याटस डिक्लेयर गर्नै चाहन्न, म लुकाउनै चाहन्छु, मैले यसलाई स्टिगमा मान्छु। सो यसपटक चाहिँ let's break the barrier भन्ने नै छ।
ए ओके।
यो चाहिँ के छ भने कसरी हुन्छ यो बोल्नु पर्यो, हजुरले अगाडि आउनु पर्यो, मलाई त समस्या छ हजुर, निको पारिदिनु पर्यो भनेर आयो भने न हजुरले टेस्टिङका अरू कुराहरू ल्याउनुहुन्छ। अब यहाँ बडा दुःखका साथ भन्नुपर्छ, इभन स्वास्थ्य कर्मीहरूले अहिले पनि अझै पनि बाँकी छ। मैले आफूले भोगेका अनुभवहरूमा मलाई हेपाटाइटिस बी भएको पेसेन्टको निडल प्रिक भयो, डक्टर के गर्ने होला भनेर राति राति नर्सिङ स्टाफहरू हस्पिटलबाट फोन गर्नुहुन्छ। हाम्रो पहिलो क्वेसन चाहिँ तपाईँले भ्याक्सिन किन नलगाउनु भएको, तपाईँले हेर्नु भएको छ आफूलाई कि तपाईँलाई छ कि छैन भनेर? हुनसक्छ उहाँलाई अलरेडी छ कि निधारमा त लेखिया छैन मान्छेलाई। अब फिल्म स्टारलाई छ, त्यत्रो फिल्म स्टारलाई हुने भनेपछि मलाई पनि त हुनसक्ला। भनेपछि रिसेन्टली एकजना नर्सिङ स्टाफलाई हामीले त्यही भन्यौँ, हजुरले चेक गर्ने तपाईँको दायित्व हो। त्यसकारण चाहिँ गभर्मेन्टलाई मेरो एउटा आग्रह, पटक पटक हामीले गरे आग्रह चाहिँ हरेक मान्छेलाई जब सुरु गर्नुभन्दा अगाडि, चाहे त्यो प्राइभेट होस् चाहे त्यो गभर्मेन्ट सर्भिस सेक्टर होस्, उसले आफ्नो viral status hepatitis B, hepatitis C, HIV पहिला हेरेर, अहिले चाहिँ हामी के भन्छौँ भने अब चाहिँ यो चिना मिलाउने होइन कि पहिला त्यो रिपोर्ट हेर्नु पऱ्यो कि हजुर,
बिहे गर्नुभन्दा
अगाडि। यो हाम्रो इन्डियन एकजना डाक्टर साहब सिनियर हेपाटोलोजिस्ट हुनुहुन्छ, उहाँले भने धेरै घत परेको छ मलाई, अब यो चिना भिडाउनुतिर छोडिदिनुहोस्, अब तपाईँले चाहिँ तपाईँको रिपोर्ट भिडाउनुहोस्, तपाईँलाई हेपाटाइटिस छ कि छैन, कोलेस्ट्रोलको स्ट्याटस के छ, लिभर फङ्सन के छ, एचआइभी छ कि छैन, तपाईँले बिहे गर्ने हो भने पनि पहिल्यै तयारी गरेर गर्नुहोस्, so that you can be prepared enough to handle all the issues. अरूलाई त समस्यामा पारिँदैन। भनेपछि गभर्मेन्टले पनि अब के गर्नु पर्यो भने यो चिजमा प्रिमेराइटल पनि काउन्सिलिङ हुनु पर्यो। हामी एन्टिनेटल चेकअप त गर्छौँ र समयमै यसको पत्ता लाग्यो भने हरेक चिजको निदान छ।
स्क्रिनिङ प्रोग्रामहरू पनि राख्न सकियो।
स्क्रिनिङ प्रोग्रामहरू सानो सानो पकेटमा, सानो सानो स्केलमा चाहिँ भइरहेछ, तर नेसनल लेभलमा चाहिँ छैन। यो नै यही मौकामा हजुरलाई भन्नुपर्ने चाहिँ हामीले यो चाहिँ गभर्मेन्टले अवेरनेस, अलिकति अवेरनेस प्रोग्राममा चाहिँ अलर्ट भइदिनु पर्यो, यसलाई फोकस गरिदिनु पर्यो।
जस्तो अहिले क्यान्सर एकदमै धेरै मान्छेहरू खुल्न थालेको छन् होइन, पहिला क्यान्सर पनि यस्तै स्टिगमा थियो नि त, खुल्न थालेको छन्। अब प्रेसर सेसर त मलाई प्रेसर छ भनेर भनिरहेको हुन्छन्, भने प्रेसर छ मलाई भन्नु र मलाई हेपाटाइटिस छ भन्नुमा के फरकै भएन नि।
त्यो कुरा चाहिँ अवेरनेस चाहियो। ओके, एनिवे, अब हामी हेपाटाइटिसबाट अलिकति यहाँले चाहिँ जन्डिसको अघि कुरा गर्नुभएको थियो डाक्टर साहब। जन्डिसको चाहिँ जस्तो हामीले बी र सीको कुरा गऱ्यौँ अहिले, हेपाटाइटिस बी र सीको, यो पानी अथवा दूषित पानी अथवा दूषित खानेकुरा, सडेगलेका खानेकुराबाट पनि हामीलाई चाहिँ समस्या त परिरहेको छ प्रत्येक वर्ष। अघि भने जस्तै जन्डिस जुन चाहिँ हेपाटाइटिस हो, हामी चाहिँ बोलीचालीको भाषामा चाहिँ जन्डिस भन्छौँ। जन्डिसलाई लिएर चाहिँ जन्डिस बिग्रियो भने चाहिँ पुरै लिभरै बिग्रिन्छ पनि भनेको हामी सुन्छौँ। जन्डिसमा थुप्रै मिथहरू पनि छन्, यहाँले चाहिँ यहाँ कसरी हेर्नुहुन्छ?
अब हस्, धन्यवाद। यो चाहिँ जन्डिस भनेको चाहिँ हामीले हरेक प्रोग्राममा बोल्नै पर्ने अब सर्वसाधारणले बुझ्ने जन्डिस आयुर्वेदमा कमलपित्त भनिन्छ।
बोल्नै पर्ने कुरा हो।
त्यो कमलपित्त बेसिकली के हो भने एक्युट हेपाटाइटिस ए र ईलाई हामी जन्डिस भनेर बुझ्छौँ।
हेपाटाइटिस ए र ई, ओके,
ए अथवा ई। ए चाहिँ बढी बच्चाहरूमा देखिन्छ, ई एडल्टमा देखिन्छ। अब हजुरले यो चाहिँ सजिलो छ, हामी कहिलेकाहीँ खाना खाइयो, हजुरले आफैले खाना खाँदाखेरि सकसक लाग्यो, त्यो पानी खराब थियो, पानीपुरी खाइयो अथवा चटपटे खाएँ भन्ने आउँछ। तपाईँलाई डायरिया भयो अथवा खाना खाने बित्तिकै भोलिपल्ट अलिकति फिभरिस जस्तो भएको छ, भाइरल लाइक इलनेस भयो, फ्लू लाइक सिम्टम छ, मलाई पेट पनि दुखेको छ, खाना पनि रुचि भएन, हुँदा हुँदा केही मान्छेलाई त चुरोट खानेहरूलाई चुरोटै खान मन नलाग्ने, मासु खानेलाई मासु मन नपर्ने हुन्छ, खाना रुचि नहुने, लेथर्जी, मायल्जिया, जिउ गल्या जस्तो भएको छ, ल मलाई त अब जन्डिस हेपाटाइटिस भयो कि भन्ने हुन्छ।
खाना रुचि नहुने,
त्यो ठ्याक्कै भन्दाखेरि हजुरको भाइरल इलनेसको लक्षण जुन छ नि हजुरको सबैको उस्तै उस्तै हुन्छ। त्यो अलिअलि हल्का ज्वरो आउने, त्यसपछि खाना मन नलाग्ने, जिउ गले जस्तो आलस्य भएको छ, डुम्म हुने, आज किन किन सन्चो भएन भने जस्तो। अब यो ए र ईको चाहिँ हजुरले यसलाई हामीले पनि किन फोकस गर्नु पऱ्यो भने अझै पनि हाम्रो चाहिँ सेनिटेसन राम्रो छैन, ढल र खानेपानीको पाइप अझै पनि अझै पनि जोडिन्छन्, सँगै फुट्छन्, सँगै जोडिन्छन्।
सँगसँगै छ,
अनि विभिन्न ठाउँमा हजुरले जानुभयो भने पाइपहरू सफा हुँदैन, त्यसमा फोहोर पानी छ, थेग्रिएर बसिएको छ। अब हेपाटाइटिस ए र ई साधारण रोग हो, कहिलेकाहीँ रुगाखोकी औषधि खायो भने 7 दिन, नखायो भने पनि 7 दिन भन्ने चलन जस्तै एक हप्ता। त्यो पार्टलाई हामीले खाना हजुरले राम्रो खानुभयो भने हेपाटाइटिस ए र ई आफै रिकभरी हुन्छ धेरै जन्डिस।
भनेको जन्डिस।
तर जन्डिस त लक्षण हो, त्यही जन्डिसमा रोग होइन।
जन्डिस रोग होइन,
हजुरले मिथ सोध्नुभयो, हामीले के गर्यौँ भने जन्डिसलाई रोग बनायौँ। रोग बनाएपछि हामीले के गर्छौँ, होलसेलमा हामी जन्डिस त धेरै कारणले देखिन्छ हजुर, क्यान्सरमा पनि जन्डिस देखिन सक्छ, लिभर क्यान्सरमा, स्टोन पित्तको नली ब्लक भयो त्यहाँ पनि जन्डिस देखिन सक्छ। त्यस पछाडि हुँदा हुँदा हामीलाई टाइफाइड फिभरमा पनि जन्डिस देखिन सक्छ। त्यस पछाडि तपाईँको जन्डिस देखिने धेरै भाइरल इलनेसमा, भाइरल हेपाटाइटिसमा पनि देखिने भयो। भनेपछि अब हामीले के गरिदियौँ, त्यो जन्डिसलाई रोग मानेर सबलाई तपाईँ खाना नखानुहोस्, यो गर्नुहोस्, यो धुलोमुलो खानुहोस्। हाम्रो चाहिँ के छ भने मिथ चाहिँ के छ भने जन्डिसमा चाहिँ डाक्टरसँग औषधि छैन, तपाईँ नेपाली औषधि या जडीबुटी खानुहोस् भन्ने छ।
धेरै चाहिँ
धेरै छ। हाम्रो चाहिँ जडीबुटी सर्टेन चिजको रिसर्च भएर त्यही जडीबुटीबाट वेस्टर्न मेडिसिन पनि बन्छ, आपत्ति छैन। तर बिना रिसर्चको कुनै औषधि खाँदा, अप्रशोधित औषधि खाँदाखेरि त्यो लिभरलाई आराम दिनुपर्ने बेलामा त्यसले त त्यो औषधिलाई झन् झन् प्रोसेसिङ गर्नु पऱ्यो, झन् थाक्ने भयो, झन् लिभर त कमजोर हुन्छ, त्यो गरेर लिभर फेलियरमा जान्छ। राजधानीमै मैले 25 वर्ष लिभरमा काम गर्दाखेरि पढे लेखेका मान्छे, विद्वान मान्छेहरूले पनि यसको त साइड इफेक्ट हुँदैन, के बिग्रियो र भनेर खाएर कलेजो बिग्रिएर एक्युट जडीबुटी खाएर एक्युट लिभर फेलियरमा गएको देखाएको छौँ।
जडीबुटी
हजुरलाई अहिले पनि हामीले सम्झाउनु पर्ने हुन्छ कि acute hepatitis A adult population, हामी जस्तो पपुलेसनमा देखिँदा केही पर्सेन्टेज 10% जतिलाई अलि अप्ठ्यारो भएपछि भर्ना गर्नुपर्ने अवस्था पनि हुन्छ, फेलियरमा पनि जान्छ। त्यस्तै हेपाटाइटिस ई फोहोर पानीबाटै सर्यो, महिलाहरू प्रेग्नेन्ट हुँदाखेरि कहिले अमिलो खाने, कहिले पिरो खाने, चटपटा पानीपुरी खाँदाखेरि अथवा बाहिरको फ्रेस जुस, त्यो पनि फोहोर हुन्छ। जुस आफैमा नराम्रो होइन, पानीपुरी पनि आफैमा नराम्रो होइन होला, तर त्यो पानी फोहोर भएपछि उहाँलाई यदि कोही प्रेग्नेन्ट लेडीलाई चाहिँ जन्डिस देखियो, हेपाटाइटिस ई भयो भने थर्ड ट्राइमेस्टर अफ प्रेग्नेन्सीमा समस्या गर्छ र यतिसम्म छ कि कहिलेकाहीँ त 20%सम्म फिमेलहरूले मृत्यु नै पनि वहन गर्नुपर्ने हुन्छ एक्युट लिभर फेलियर भएर। भनेपछि यो सबै चिज त हाइजिनसँग जोडियो नि, सेनिटेसनसँग जोडियो। अब यो पनि पब्लिकलाई के जरुरी छ भने मान्छेलाई ज्वरो आउँछ, ज्वरो आएपछि मलाई त सिटामोलले कहाँ हुन्छ र, म त फ्लेक्सन खानुपर्छ। हेर्नुहोस् है, अब लिभर फेल भए मान्छे, लिभर फेल हुने कारण मध्येको एउटा के हो भने त्यो कलेजो कमजोर छ, कलेजो पाकेका बेलामा मान्छेले एनएसएआइडी भन्छौँ हामी, एन्टी इन्फ्लामेटरी ड्रग, हामी फ्लेक्सन ब्रुफिन खाइदियौँ र त्यसले त पाकेको घाउमा त अझ त्यसले त थप्यो। भनेपछि एक्युट लिभर फेलियर भएर आउने बिरामीहरू धेरै जसो चाहिँ सिम्पल जन्डिस, अहिले हजुरले भने जस्तै रुगा 7 दिन र 1 हप्ता, तर यो आफ्नो राम्रो खाना खाइदिए भए आफै ठिक हुन्थ्यो।
ठिक हुन्थ्यो।
तर अब के गरिन्छ, हामीले जथाभावी औषधि खाइदिन्छौँ, त्यसलाई प्रोसेसिङ गर्नु पर्यो। अब मान्छे त बेला बेला म बिरामीहरूलाई सम्झाउने गर्छु, हामी कमजोर भयो भने दुध दही खान्छौँ, अलि बलियो हुन्छौँ, खुट्टाको सुप खाएर अलि मान्छे तङ्ग्रिन्छ। अब उसले त के गर्यो, उसिनेको खाछ, नुन छैन, अनि त्यसमाथि चिल्लो खानै भएन, बेसार त हाल्नै भएन।
उसिनेको खाछ, चिल्लो खानै भएन, बेसार हाल्नै भएन,
अनि हामीले त्यही मिथलाई तोड्नलाई मान्छेहरूलाई सोध्ने गर्छौँ, हरियो साग खायो भने आँखा हरियो त भएको छैन, साग त हामी खान्छौँ, पिठो पनि खान्छौँ, रसभरी खाएर आँखा सेतो त भएको छैन भने बेसार कतिसम्म छ भने ट्याबु चाहिँ स्टिगमा हजुरको जन्डिस धेरै देखिएपछि पहेँलो लुगा पनि लाउँदैन हजुर, लुगाबाट पनि सर्छ भन्नेहरू पनि आउँछ।
बेसार नखाने त
बेसार त छँदै थियो, लुगा पनि लुगासम्म देखियो। र यो स्टिगमा तोड्नलाई पछिल्ला दिनहरूमा चाहिँ हामीले कन्सट्यान्टली हाम्रो लिभरकै सेक्टरमा काम गर्ने डाक्टर साहबहरूले पटक पटक बोलेपछि उहाँ धेरै मान्छेहरू चाहिँ अहिले अवेर हुनुहुन्छ। तर पनि जति नै अवेर भए पनि हजुरले काठमाडौँकै एकदमै हाइली एजुकेटेड फ्यामिलीलाई नै सोद्धाखेरि पनि म अलिक धेरै चिल्लो त अलिक कमै गरेको छु भनेर त्यो घरै बिरामी हुन्छ कि हजुर, बेसार पनि घरले थोरै नै खान्छ, भने जबकि त्यो बेसार त एन्टिसेप्टिक पनि हो नि त, इन्फेक्सन, त्यसले त टर्मरिकको धेरै युजहरू छन् पनि हामीले अदुवा त त्यो त सबैको लागि राम्रो छ।
थोरै नै खान्छ। धेरै युज हुन्छ। बेसार अदुवा भने त
भने जन्डिसमा पहिला त हामीले तोड्नै पर्ने मिथ भनेको यो रोग होइन, विभिन्न कारणले देखिन्छ र जन्डिसको उपचार होइन कि त्यो रोगको उपचार गर्नु पर्यो। स्टोनले भयो भने स्टोनको उपचार, भाइरल हेपाटाइटिस हो भने त्यसको आफ्नै कोर्स होला, अब क्यान्सरले हो भने क्यान्सरको उपचार गर्नु पर्यो। अब हामी चाहिँ परेन, मुख बार्नु पर्यो कसलाई भन्दा यदि साँच्चै नै स्टोनले ब्लक गरेको रहेछ त्यहाँ धेरै चिल्लो खान पाइएन। अब अन्यथा मुख सबै खाना नर्मल नखाएर एकदमै मुख बारेर बस्यो भने चाँडै निको हुन्छ भन्ने चाहिँ होइन। जन्डिस भनेको रोग होइन भनेर हामीले बारम्बार भन्छौँ र आज हजुरको मिडियामा पनि फेरि पनि यही भने मैले दोहोऱ्याएँ।
ओके, डाक्टर साहबले जस्तो जुसको पनि कुरा गर्नुभयो, यो चाहिँ काठमाडौँमा त अब हामी हेल्दी हुनका लागि फ्रेस जुस खाने अहिले त एकदमै धेरै ट्रेन्ड पनि छ, खान पनि पऱ्यो फेरि होइन। अनि अब त्यो फ्रेस जुस जुन चाहिँ हामी हेल्दी भनेर खाइरहेछौँ, बजारमा पाइन्छ, फलफुल पसलहरूमा हामी पस्छौँ र जुस बनाइदिनुहोस् भन्छौँ, हामी खान्छौँ। त्यो जुस हेल्दी हो कि होइन, त्यसले हामीलाई कसरी असर गर्छ, त्यसले जन्डिसै गराउँछ कि भनेर हामीले कसरी थाहा पाउने, कसरी सचेत हुने?
दुईवटा चिजहरू, एउटा त अब त्यो जुस चाहे त्यो 5 स्टार होटल होस्, त्यसको किचन होस् या हाम्रो बाहिर फलफुल पसल होस्, यदि त्यो उसले सरसफाइ मेन्टेन गरेको छ, हाइजिन मेन्टेन छ, इस्यु नै भएन तर हजुरले चाहिँ यदि मानौ त्यो कहिले सफा गर्दैन, उसले कमर्सियल युजको लागि मात्रै गरेको छ, हाम्रो जस्तो मुलुकहरूमा अनुगमन त्यति राम्रोसँग हुँदैन हजुर।
इस्यु भएन।
यो त हामीले भोगिरहेको चिज हो। यसकारण चाहिँ मलाई हजुरले सोध्नुहुन्छ भने आफूले धोएर पखालेर मतलब त्यसलाई मिक्सरमा बनाएको जुस चाहिँ जति खानुहोस्, त्यसले हजुरको आफ्नो उद्देश्य प्राप्ति हुन्छ, राम्रो पनि हुन्छ। तपाईँलाई त्यसले एनर्जी बुस्टअप पनि गर्ला, के अरे टक्सिक पदार्थ पनि फाल्ला भनेर खान सकियो। तर बाहिर गएर खाँदाखेरि चाहिँ हजुरले जति नै राम्रो 5 स्टारको होटेलमा पनि त्यहाँको हाइजिनको स्ट्याटस कि त रेगुलेटरी बडीले हेर्नु पर्यो, होइन भने हामीलाई त्यो जुस पसलसँग या जुससँग पनि कुनै कुस्ती होइन। हामीलाई त त्यसको सरसफाइ गर्ने पानी कस्तो छ, हजुरलाई दिने ग्लास त उसले तातोमा ततायो होला, तर
तातोमा पनि के तताउला र?
होइन, मानव त्यति पनि गरेछ भने पनि उसले एभ्री डे त्यो जुन मिक्सर छ हजुरको सफा गरेको छ कि छैन। त्यसकारण चाहिँ हामी भन्छौँ 1 लाख झिङ्गा, 1 लाख धुलो किरा कति छन्, अनि हामी चाहिँ होइन जुस हो यसले त साइड इफेक्ट गर्दैन, हामी एबिसी जुस भन्दै खान्छौँ, अरू विभिन्न विभिन्न नाममा खान्छौँ, विभिन्न प्रकारका जुस। त्यसकारण चाहिँ मेरो रिक्वेस्ट चाहिँ यदि कोही यही जुसकै व्यवसायी हुनुहुन्छ भने उहाँले सरसफाइमा ध्यान दिनु पर्यो। र हामी जस्ता जुस मन पराउने जो हुन्छौँ, हामीलाई चाहिँ के छ भने त्यो ठाउँले हामीलाई बरु दुई पैसा बढी ल्याऊ, त्यो चिज सरसफाइमा ध्यान दिनु पर्यो।
सरसफाइमा हामीले खाने मान्छेहरूले नि याद गर्नु पर्यो होइन? सकेसम्म चाहिँ
सकेसम्म चाहिँ हामी, मैले भन्दाखेरि चाहिँ यो सिजनमा हजुर, यो पानी पर्ने सिजनमा चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ यतिखेर चाहिँ यसै पनि हाम्रो पानीको सोर्स राम्रो छैन, पानी नै अभाव छ, जहाँबाट पानी पाइन्छ हामी प्रयोग गर्छौँ। यतिखेर चाहिँ विशेष सतर्कता अपनाउनै पर्छ।
भनेको हामी यसरी बुझौँ डाक्टर साहब, फलफुल पसलमा जहाँ पायो त्यहीँ पसेर जुस बनाइदिनुहोस्, एक ग्लासमा खाइहाल्छु भन्न भएन।
भएन, त्यो चाहिँ एकदमै आफूले ध्यान दिनु पऱ्यो। बरु फलफुल किनेर लाने, घरमा जाने, तातो पानीले धोएर खाने, त्यो चाहिँ सबभन्दा राम्रो हजुर।
खाने,
र बाहिर खानु पऱ्यो, हजुरलाई फलफुलै खानु पऱ्यो भने पनि त्यो केरा, इक्जाम्पलको लागि केरा जसलाई बाहिर भित्रको लेयर खान पाउने भएपछि यस्तो चिज खाँदाखेरि सुरक्षित भइयो। होइन भने यो बर्खायामको सिजनमा चाहिँ यो एक्युट हेपाटाइटिस ए र ई जस्ता इन्फेक्सन चाहिँ सजिलै हुन्छ।
हस्, अब हामी पनि त्यही गर्नु पऱ्यो, जुस पसलमा गएर चाहिँ जुस बनाइदिनुहोस्, यो त एकदम हेल्दी हो, मलाई गर्मी भएको छ भन्दै तराईतिर त गन्नाको जुस भन्ने हुन्छ कि डाक्टर साहब?
उखुको रस।
उखुको रस।
हामी उखुको रस भन्छौँ। जन्डिसमा त पर्यायवाची नै हो।
राम्रो जन्डिसमा
होइन, नेपाली समाजमा तपाईँले मिथ सोध्नुभयो, एउटा मिथ के हो भने उखुको रस नखाइकन कुनै जन्डिसको पेसेन्ट निको हुँदैन, मान्छेको बुझाइ। तर हामी चाहिँ के भन्छौँ भने त्यो उखुको रस नखानुहोस्। कारण के हो भने एउटा त त्यो अब एनर्जी त उसले इन्स्ट्यान्ट दिन्छ, तर त्यो गन्ने त गन्नाको जुस भन्ने उखु त अझै पनि अझ फोहोर हुने सम्भावना भयो, लामो लट्ठी हुन्छ, त्यहाँ धुलोमुलो कति लागेको छ र त्यो खाइसकेपछि डायरिया हुने सम्भावना बढी नै हुन्छ। त्यसकारण चाहिँ तराईको पानी सफा छ आफ्नो ठाउँमा होला। काठमाडौँमा हजुरले हेर्नुभयो भने उखुको रस खाएर हामीले कतिसम्म बिरामी भेटेका छौँ भने भर्ना भएको छ एक्युट हेपाटाइटिस ए भएर बाहिरबाट फ्रेस जुस बिरामी भेट्न जाँदाखेरि पनि उखुको रस लिएरै जान्थे।
जान्छन्, हो।
लिभर हाम्रो भर्ना भएका बिरामी लिभरका बिरामीलाई भेट्न प्लास्टिकमा उखुको जुस अहिले हजुर जानुभयो भने त्यही बोकेर गएर हुन्छ। हो, त्यो खाएर डायरिया भएर 5-7 लाख रुपियाँ खर्च भएर बिरामी नै मर्या पनि रेकर्ड छ।
फेरि उल्टो समस्या,
बिरामी घर पठाउन रेडी पारेर राखेको, छिमे आफन्त भेट्न आयो उखुको रस बोकेर, बिचरा उसले पनि माया गरेर तर त्यो उखुको जुस कसरी बनाइयो,
ल्याउनु भयो। कसरी बनाइयो, पानी सफा थियो कि थिएन,
सफाइ गरेको थियो कि थिएन, त्यसले त्यो जुन मिक्सचरमा त्यसले बनाउँछ कसरी गर्यो, कति दिनदेखि त्यसले सफा गरेको थिएन। त्यसकारण चाहिँ बाहिर हजुरले चाहिँ मेरो व्यक्तिगत सल्लाह चाहिँ सकेसम्म उखुको रस, पानीपुरी हजुर विश्वस्त नभइकन नखानुहोस्।
नखानुहोस्।
यो 3 महिना 4 महिना यो महिनामा त
खाँदैन, कन्फर्म जन्डिस गराउँछ,
सम्भावना धेरै छ, अप्ठ्यारो पार्छ।
अप्ठ्यारो पार्छ। हस्, हामी फेरि आउँछौँ यो कुरामा। जन्डिसकै कुरा गर्दाखेरि चाहिँ जन्डिसमा चाहिँ यो आयुर्वेदको त यहाँले कुरा गरिहाल्नुभयो। काठमाडौँमै पनि हामी यहाँले अघि सानो रूपमा यसो उल्लेख त गर्नुभएको थियो, काठमाडौँकै कैयौँ यही सिटी एरियामै हामी चाहिँ 100% जन्डिसको उपचार भनेर बोर्डै टाँगेको पनि देख्छौँ कि त्यसले यहाँहरूलाई कतिको समस्या पारेको छ? त्यहाँ गएर लिभर एकदमै बिगारेर आउनेहरू पनि हुनुहुन्छ।
होइन, एकदम मलाई भुक्तभोगी, किनभने गत 2-3 दिन अगाडि एकजना बिरामी आउनुभयो, हजुरले भने जस्तै हातमा महँगो फोन छ, परिवार सम्पन्न छ, अनि उहाँलाई जन्डिस देखियो।
भुक्तभोगी
उहाँको जन्डिस चाहिँ एक खाले जन्डिस चाहिँ जन्मजात जन्डिस पनि हुन्छ। केही मान्छेहरूमा जन्मिँदाखेरि त्यो बिलिरुबिनको जुन मेटाबोलिजम छ उसको एउटा सर्टेन इन्जाइमको कमीले गर्दाखेरि थकाइ लागेको बेलामा अथवा अन्य बिरामी भएको बेलामा जन्डिसको मात्रा बढ्ने हुन्छ, बिलिरुबिन बढ्छ। अनि उहाँ एकदमै देश विदेश यात्रा गरेर नि एकजना बिरामी आउनुभएको थियो। उहाँले यस्तै हजुरले भने जस्तै विज्ञापन हेर्नुभयो, अब उहाँले सुनिरहेको डाक्टर कहाँ जन्डिसको उपचार छैन, यसले त 100% ग्यारेन्टी लेखाएको छ, काठमाडौँमै कुनै ठाउँ भन्नुहुन्थ्यो।
जानुभयो।
गएपछि उहाँलाई पर्चा देखाउनु भएको थियो, त्यो पर्चा तारिख 3 दिन 3 दिनमा बोलाएर उहाँको जन्डिस पखाल्ने भनेर उहाँलाई विभिन्न खालका औषधि खुवाइयो। खुवाएपछि 2 अथवा 3 बिलिरुबिन थियो, त्यो बिलिरुबिन 22-23 पुग्यो। त्यस पछाडि मान्छे सुकिसक्नुभयो, हिजो उज्यालो हुनुहुन्थ्यो अहिले कालो भइसक्नुभयो।
अनि त्यसपछि भएन, अब त डाक्टरकोमै जानु पऱ्यो भनेर आउनुभयो। अब यो पहिलो कुरा त मैले हजुरलाई अघि भने, उपचार त रोगको हुने हो नि, लक्षणको त होइन, जन्डिसको उपचार त होइन।
होइन, होइन।
अब त्यो के कारणले भएको थियो उहाँलाई? उहाँलाई त जन्मजात थियो नि त, उहाँको त रहिरहने हो नि, उहाँलाई त निको पार्नै सकिँदैन। उहाँलाई स्टोन भए भए स्टोनको अपरेसन गरेर त्यो जन्डिस निको हुन्थ्यो, क्यान्सर भए भए क्यान्सरलाई काटेर फाले भए हुन्थ्यो होला। भनेपछि उहाँ कुन अवस्थामा ल्यान्ड गर्नुभयो भने अब त्यो हिजो 2-3बाट 22-23 पुग्यो, मान्छे अरू रोग लाग्यो, रोगसँग लड्ने क्षमता पनि कमजोर छ, तर पुरै पुरै खानदान चाहिँ उहाँ मात्रै होइन, पुरै खानदान चाहिँ सुकेनास भइसक्यो। घरमा अब मेन मुलीले नै केही खाएको छैन, उहाँहरू सबैजना मासु पनि नखाने, यसले खान यसलाई गाह्रो हुन्छ भनेर साग मात्रै खाएर बसेका छन्, काउली उसिनेर खाछन्। अब मान्छे दुब्लाए। त्यो व्यक्तिले मलाई भनेको याद छ, डाक्टर साहब यो खाएर निको हुने रोग रहेछ, म त नखाएर मर्न पो लागेको छु। अनि मैले उहाँलाई म कहाँ जब आउनुभयो उहाँलाई जिउ चिलाउन थालिसकेको थियो, धेरै समस्या भइसकेपछि हजुर मजाले खानुहोस्। अनि मैले भने उहाँलाई धेरैचोटि हामी भन्ने गर्छौँ डाक्टरहरूले, हजुरसँग हाम्रो केही पनि दुश्मनी छैन, हजुर निको भयो भने हजुरले अरू बिरामी म कहाँ पठाइदिनुहुन्छ होला, मेरो पनि आफूलाई पनि इन्कम जेनेरेट भयो, तर मैले हजुरलाई नराम्रो किन गर्छु? होइन डाक्टर साहब, आयुर्वेदमा त यसो भन्छ। वास्तवमा यो आयुर्वेदले भन्दैन हजुर, यो हामीले आयुर्वेद बनाइदियौँ कि हजुर। अहिले विभिन्न फोरममा कहिले जस्तो मैले आयुर्वेद पढाएको छैन, यसको बारेमा मैले प्रवेशै गर्दिनँ, तर मलाई के थाहा छ भने जन्डिसको उपचार होइन कि त्यो 100% भन्ने हजुरले भन्नुभयो, 100% त कहीँ त हुन्छ नि, स्टोनले जन्डिस भएर रहेछ भने त अपरेसन गरेपछि त 100% निको हुन्छ। तर त्यो गिलबर्ट सिन्ड्रोम भन्छौँ हामी, जुन जन्मजातवाला जन्डिस छ, त्यो त निको हुँदैन, रहिरहन्छ हजुर। अनि उहाँहरूले कहिलेकाहीँ यसरी ट्रेडिसनल प्र्याक्टिस गर्नेले हामी कहाँ पठाउने बिरामी भनेको चाहिँ यही गिलबर्ट सिन्ड्रोम हुन्छ। किनभने लामो समयसम्म उहाँसँग बसिसकेपछि ओहो अब त मैले सकिनँ, यो त निको नहुने रहेछ भन्ने उहाँलाई आउँछ। तर यसै मार्फत म के भन्छु भने हाम्रो समाजले जन्डिसको उपचार आयुर्वेद हो अथवा नेपाली औषधि खाएर हुन्छ भन्ने जुन सोचे मतलब आम धारणा छ, यसमा चाहिँ पहिला रोगको टुङ्गो लगाउनुहोस्, के कारणले भयो भन्नुहोस्, र औषधि नै नचाहिने जन्डिस पनि हुनसक्छ, अनि तपाईँ औषधि खाएर बसिरहनुहुन्छ भने त्यो चिजलाई चाहिँ मनन गर्नुहोस्।
त्यो कुरा चाहिँ मनन गर्नु पऱ्यो। यो चाहिँ असाध्यै धेरै वाद विवाद हुन्छ कि उहाँहरूले कहिलेकाहीँ चाहिँ त्यो प्रेसक्रिप्सनै राखिदिनुहुन्छ, कहिलेकाहीँ हामीले निको पारेको भनेर एकदमै प्रमाणै राखिदिनुहुन्छ।
धेरै हुन्छ।
वाद विवाद चाहिँ असाध्यै धेरै भएको पाउँछौँ, विशेष गरेर जन्डिसलाई लिएर।
जन्डिसलाई।
ओके डाक्टर साहब, अब हामी ओभरअल लिभर हेल्थको कुरा गरौँ। कलेजोमा समस्या आउने, जस्तो हामीले अहिले हेपाटाइटिसको विभिन्न प्रकारको कुरा गऱ्यौँ, यो पनि कलेजोमै समस्या गराउने रोगै हो। अरू कुनै समस्याहरू हुन्छन् हामी जुन चाहिँ हाम्रो आनी बानीले हाम्रो कलेजोलाई चाहिँ हानि गरिरहेको छ, जुन चाहिँ हाम्रो डे टु डे लाइफमा गरिरहेका छौँ?
अब अहिलेको सबभन्दा बर्निङ इस्यु भनेको हामी सम्पन्नताको फेजमा छौँ, हामी अर्बन पपुलेसनमा
आधुनिकतातर्फ गइरहेछौँ,
हामी खेती गर्दैनौँ, हामी आफ्नो बारीको करेसाको खाना, करेसा बारीको खानाभन्दा जङ्क फुड र वेस्टर्न फुडमा हामी रमाइरहेछौँ भने अहिले सारा संसार आक्रान्त भएको भनेको चाहिँ हाम्रो भाषामा metabolic dysfunction associated liver disease, MASLD भन्छौँ, फ्याट, जसलाई कमन मान्छेले बुझ्ने फ्याटी लिभर।
Fatty liver.
हजुरले अहिले अर्बन पपुलेसनमा 3जना मान्छेलाई अल्ट्रासाउन्ड गरियो भने एकजनामा चाहिँ फ्याटी लिभर छ।
ओहो, 3जनामा एकजना।
3जनामा एकजना म्याडम। अब अझ त्यो ट्रेन्ड चाहिँ 50%मा पुग्दैछ, 33%बाट 50% पुग्छ। सर्टेन हजुरले 30देखि 50कोमा हेर्नुभयो भने त 50% छ।
ओहो।
100 यो अहिलेको जमात जुन 100%लाई मान्यो भने हजुरले ओभरअलमा मैले 1/3 भने, तर यो एडल्ट पपुलेसन जो सहरमा बस्छ यो पपुलेसनले फ्याटी लिभर चाहिँ साधारण भइसक्यो। अब म्याडमले सोधेको क्वेसनलाई एकदमै हामीले समाजमा मिथ के भयो भने डाक्टर साहब मेरो अल्ट्रासाउन्ड गर्नु पऱ्यो भने रेडियोलोजिस्टकोमा जानुहुन्छ, उहाँले फ्याटी लिभर छ, अब अलिअलि मासु कम गर्नुहोस् ठिक भइहाल्छ, उहाँले पनि सल्लाह दिइहाल्नुहुन्छ। तर
नर्मल त्यही भनेको सुन्छौँ हामी,
हजुरले कमनली सुनिन्छ, हामी पनि समाजमा कहिलेकाहीँ कस्टमरबाट अलिअलि खायो हो आफै ठिक हुन्छ। अब यो फ्याटी लिभर हजुरलाई यसको सूक्ष्म रूपमा जानुभयो भने आज संसारलाई डायबिटिज, फ्याटी लिभर डिजिज र ओबेसिटी डायबिटिज भएको मान्छेमा फ्याटी लिभर हुने सम्भावना हाई भयो।
ओके।
ओबिस, सेन्ट्रल ओबिसिटी, भुँडी लागेको मान्छेमा फ्याटी लिभर भयो। अब फ्याटी लिभर भएको मान्छे के होइन, ए बोसो सबैलाई हुन्छ, त्यो होइन हजुर। त्यो फ्याटी लिभर हुँदै गर्दाखेरि कोलेस्ट्रोल पनि त हाई होला, लिपिड बढ्या होला, मुटुमा समस्या होला।
मोटो पनि
भनेपछि अल्टिमेटली त्यो फ्याटी लिभर भएको मान्छे चाहिँ फेरि मुटुको कारणले उसलाई अप्ठ्यारो पर्छ। र फ्याटी लिभर आजको दिन, आजको संसार, हामी पहिला लिभर बनाउन भनेर अथवा हामी मान्छे त के भने मिठो खान पायो हुन्थ्यो भन्ने छ नि त। अनि अब अहिले अब अवस्था के आयो भने फ्याटी लिभरको ट्रिटमेन्ट गर्नु पऱ्यो भनेर विभिन्न खालका औषधि, त्यहाँ पनि विभिन्न मिथहरू आउन थाल्यो।
आउन थाल्यो, हो।
अब म जति पनि
फ्याटी लिभर मैले सोधिहालेँ, क्लियर गर्छु, त्यसपछि म त्यसमा आउँछु। फ्याटी लिभर मलाई भयो भनेर चाहिँ मैले कसरी थाहा पाउने डाक्टर साहब?
दुईवटा कुरा हजुर। एउटा चाहिँ फ्याटी लिभरका पनि प्रकार हुन्छन्। हजुरले सबभन्दा पहिला त मान्छे अलि मोटाउन थाल्यो, अनि कसै कसैलाई चाहिँ, थोरै मान्छेलाई चाहिँ सिम्टोमेटिक हिसाबले यो दाहिनेपट्टि पेटमा चाहिँ अलिकति पछाडितिर तानेको जस्तो, हेभिनेस जस्तो, भारी भए जस्तो।
भारी भए जस्तो, ओके।
अनि अल्ट्रासाउन्ड त सजिलै गर्नु पाइन्छ हाम्रो सेटअपमा। हामीले अल्ट्रासाउन्ड गर्दाखेरि सिम्पल त्यहाँ माइल्ड, मोडरेट र सिभियर फ्याटी लिभर भनेर हामी हेर्छौँ। माइल्ड फ्याटी लिभर पनि कहिलेकाहीँ कसैको लागि धेरै डरलाग्दो हुनसक्छ। कसैको मोडरेटमै पनि ऊ मान्छे एक्सर्साइजहरू गर्छ, खाना कन्ट्रोल गर्छ भने ठिक होला। अब यहाँ मोटो मान्छेमा देखियो त ठिकै छ हजुर, केही त पातलो मान्छेमा पनि फ्याटी लिभर देखियो। त्यो पातलो व्यक्तिमा देखिएको फ्याटी लिभर अझ डरलाग्दो भयो। अब यसैले, यही कारणले गर्दाखेरि हामी के भन्छौँ भने कसैलाई यदि रेडियोलोजिस्टले फ्याटी लिभर भनिदिनु भयो भने प्रपर हजुरले लिभर बुझेको अथवा लिभरमा दक्षता लिएको डक्टरले हेर्नु पर्यो
र
सल्लाह लिनु पर्यो। र अहिले हामीले भने जस्तै मुटु, किडनीलाई जुन जुन लेभलको फोकस दिन्छौँ, लिभर हेल्थ, लिभर भने त शरीरको मेटाबोलिजम भयो, डिटक्सिफिकेसन गराउने, विकारलाई शरीरबाट बाहिर फाल्ने, कतिपय चिजको उत्पादन गर्छ। यो त पावर हाउस हो नि हजुर। यो पावर हाउस नै सटडाउन हुन्छ। सटडाउन भएपछि त लिभर फेर्नु पऱ्यो, सजिलो त छैन।
छैन।
भनेपछि हजुरले फ्याटी लिभर हुँदाखेरि नै मलाई लिभरमा समस्या भयो भनेपछि एलर्ट हुनु पऱ्यो। अब दोस्रो, कहिलेकाहीँ हामी होल बडी चेकअप भन्ने छ, त्यो होल बडी चेकअपमा एसजिपिटी र एसजिओटी भन्ने बढ्छ। त्यो इनिसियल साइन के हो भने अब तेरो लिभर चाहिँ अलिअलि सुन्निन थाल्यो है, इन्फ्लामेसनको मार्कर एसजिपिटी भन्ने इन्जाइम, लिभर इन्जाइम भन्छौँ, बढ्यो। त्यो सँगसँगै फ्याटी लिभर पनि छ भनेपछि त अझ बढी एलर्ट हुनु पऱ्यो। त्यो एक स्टेप अगाडिको भयो। अब मान्छेलाई के हुन्छ भने त्यो फ्याटी लिभर सँगसँगै यो इन्जाइम पनि बढ्यो भने त ओहो, अब त म सचेत हुनु पऱ्यो भनेर धेरै बिरामीहरू आउनुहुन्छ। अनि हामी उहाँहरूले धेरैले भनेको सुन्छौँ, मलाई डाक्टर साहब अरू सबै भन्नुहोस्, औषधि जे पनि खान्छु, हिँड्न चाहिँ मलाई अलिक गाह्रो छ। यसको प्रब्लम के छ भने हजुरले जिब्रोलाई कन्ट्रोल गर्नु पऱ्यो अनि हिँड्नु पऱ्यो एकदम सिधै।
गर्नु पऱ्यो,
हजुरले अरू केही परेन। म धेरै जसो बिरामीहरूलाई भन्ने गर्छु, भइसकेपछि हजुरलाई औषधिभन्दा माथि मैले लाइफस्टाइल मोडिफिकेसनका कुराहरू लेखेको छु।
फ्याटी लिभर भइसकेपछि।
यो मान्नुभयो भने तपाईँको औषधिले काम गर्छ, मेरो औषधिले, नत्र भने गर्दैन। अब मान्छेलाई त अहिले के चाहियो? म खाना जति पनि खान पाऊँ, मोटाउनु पनि भएन, अनि फ्याटी लिभर पनि निको हुनु पऱ्यो। त्यो सम्भवै छैन। त्यो भए त अमेरिकनहरू सबै पातला हुन्थ्यो होला, हामीसँग भन्दा बढी पैसा छ। अनि यही क्रममा हजुरले दुब्लाउने कुरा आउँदै गर्दा अहिले किसिम किसिमका नयाँ नयाँ औषधिहरू आउन थाले। अब हरेक औषधिले उसका साइड इफेक्ट पनि त छन् नि त। भने त्यो साइड इफेक्टवाला औषधि खानुभन्दा त हजुरले त आफ्नो लाइफस्टाइलै मोडिफाई गर्नु पऱ्यो नि, आफूलाई नै सुधार्नु पऱ्यो नि। अब एउटा फेजमा गइसकेपछि फ्यामिलीमा लिभरको प्रब्लम छ, अलि बढी सचेत हुनु पर्ला। तपाईँलाई हेपाटाइटिस छ, अलि बढी अलर्ट हुनु पर्ला। अनि यो चिज, यो अवेरनेसका कुराहरू चाहिँ स्कुल हेल्थमै आउनु पऱ्यो, कम्युनिटीमा अवेरनेस प्रोग्राम हुनु पऱ्यो। र जसरी डायबिटिजको लागि, किडनीको लागि, मुटुको लागि हामी बेला बेलामा जनचेतनामूलक कार्यक्रमहरू भएको देख्छौँ, लिभरको पनि हुनु पऱ्यो। र लिभरको पार्ट चाहिँ किन महत्त्वपूर्ण भयो भने भोलि हजुरलाई अरू कुनै ठुलो बिरामी हुँदाखेरि औषधि प्रयोग गर्नु पऱ्यो भने धेरैजसो औषधि त लिभरले नै त्यसलाई बाहिर फाल्ने हुन्छ नि त। अनि त्यो औषधि चलाउनलाई पनि त लिभर बलियो हुनु पऱ्यो नि त। हो, त्यो यी सबै चिज जोडिएको हुनाले अहिले संसारभरि नै जोगाउनु पर्यो।
लिभर त जोगाउनै पर्यो।
र डब्लुएचओले पनि म्याडमले हेर्नुभयो भने हिजोको दिनहरूभन्दा हेपाटाइटिसलाई, लिभर हेल्थलाई विशेष प्रायोरिटी दिएको छ। पहिला पहिला यो डब्लुएचओले हेपाटाइटिस एलिमिनेसन प्रोग्रामहरू यिनीहरू धेरै प्रायोरिटी दिएको थिएन पछिल्ला एक दशक।
अहिले त
अहिले डब्लुएचओको फोकस चाहिँ हेपाटाइटिसमा, लिभर हेल्थमा आइरहेछ। र यो हामी जस्तो गरिब मुलुकमा अब खाना बढी खान्छौँ हामी, कार्बोहाइड्रेट बढी खान्छौँ, भातै हो हाम्रो मेन कोर्स। त्यसकारण चाहिँ र हामीले हेऱ्यौँ भने 50 वर्षको उमेरको चाहिँ चिनिया पपुलेसन, जापानिज पपुलेसन र साउथ एसियन पपुलेसन हेऱ्यो भने हामी चाहिँ बढी मोटो छौँ। चाइनिजहरूले चाहिँ के गर्छन् भने
पेट चाहिँ पुट्ट निस्काछ हाम्रो।
हाम्रो कारण चाहिँ भात, कार्बोहाइड्रेट। चिनियाहरू मेडिटेरियन डाइटमा चाहिँ के छ भने खाना चाहिँ लास्टमा खाइहाल्यो भने सानो बाउलमा खान्छन्, मेन कोर्समा उनले भातलाई मान्दैन। त्यसकारण हामीले आफ्नो लाइफस्टाइल र आफ्नो खाना चेन्ज गर्नु पर्यो।
लाई चाहिँ चेन्ज गर्नु जस्तो फ्याटी लिभर कसैलाई छ भने त्यो व्यक्तिले चाहिँ गर्नै नहुने तिनवटा काम चाहिँ के, अथवा गर्न पर्ने तिनवटा काम चाहिँ?
गर्ने नहुने काम चाहिँ रक्सी र फ्याटी लिभर सँगै जाँदैन। सकेसम्म रक्सी नखाने पहिलो काम।
खानै पर्यो भने?
खानै पर्यो भने यो लिभरको डाक्टर त रक्सी खाऊ भन्दै भन्दैन। सोसियल ड्रिङ्किङमा हजुरको लिभर हेल्थ प्रिजर्भ छ, फ्याटी लिभर मात्रै हो, इन्जाइम बढाएको छैन भने साधारण सोसियलाइज हुनलाई हामीले 30 ml whisky या 2 ग्लास वाइन हामीले लिभर प्रोभाइडेड लिभर ठिक छ है हजुर। अब दोस्रो गुलियो। फ्याटी लिभरमा सकेसम्म गुलियो मिठाई बन्द गर्नु पर्यो।
नखाने।
अब तेस्रो पाटो चाहिँ हामीले जुन अक्सर गर्छौँ, बेलुकी ढिला खाना खाने अनि सुत्ने टाइम र खाने टाइमको, लास्टको डिनरको टाइमको बिचको ग्याप छोटो। त्यो इन्डियन पपुलेसनमा पनि छ हजुर, हामी कहाँ पनि छ। हामी हजुरले हेऱ्यो भने चिनियाहरूले 6 बजे डिनर खान्छन्, हामी कहाँ युजली आम मान्छे कहाँ 8 बज्छ होला। अनि हामी जस्तो काम गर्ने मान्छेहरू अथवा हजुरहरू जस्तोले चाहिँ दिनभरि बिहान हतार हतार निक्ल्यो, दिउँसो अलिअलि केही खायो, बेलुकी घरमा आरामले 8 बजीतिर खायो अनि 10 सुत्यो। त्यसकारण चाहिँ त्यो गर्ने फ्याटी लिभर भइसक्यो भनेपछि 6 बजे पछाडि बन्द गर्ने र सकिन्छ भने बेलुकीको खाना चाहिँ एकदमै लाइट खानु पर्यो।
खाना खानु
र
अब गर्नुपर्ने
गर्नुपर्ने कुरा, गर्नुपर्ने चिजमा coffee is good for liver, कफीले राम्रै गर्छ, तर चिनीवाला र क्रिमवाला कफी होइन, ब्ल्याक कफी नै राम्रो हुन्छ। दोस्रो,
दिनमा कति पटक, कति ग्लाससम्म खान सकियो?
यदि हजुरको मुटु ठिक छ, यदि अरू मुटुका समस्याहरू छैनन् भने 2 देखि 3 कप कफी खाँदाखेरि राम्रै हुन्छ।
ब्ल्याक कफी।
ब्ल्याक कफी एक। दोस्रो, लिभरलाई बलियो बनाउने हो भने खानाको टाइम, डिनरको टाइम र सुत्ने टाइमलाई ग्याप धेरै हुनु पर्यो। र हजुरले आफ्नो एटलिस्ट 3 देखि 4 किलोमिटर 30देखि 40 मिनटमा, अङ्ग्रेजी भाषामा ब्रिस्क वाकिङ भन्छन्, थोरै पसिना आउने गरी गरेर हिँड्नु पर्यो। यो चिज गरियो भने फ्याटी लिभरलाई, विशेष गरी कार्बोहाइड्रेट नै हो, चिनी नै हो, यो कन्ट्रोल गरियो भने फ्याटी लिभर चाहिँ रिभर्सिबल हो, ठिक रिभर्स हुन सक्छ।
रिभर्स हुन सक्छ।
मोडरेट अथवा सिभियर ग्रेड 2 र 3 फ्याटी लिभर छ भने अहिले विभिन्न अस्पतालहरूमा, सरकारी अस्पतालमा पनि छ, प्राइभेटमा पनि छ, हामी फाइब्रो स्क्यान भन्ने स्क्यान गरेर हेर्छौँ। त्यसमा बोसोको मात्रा क्वान्टिफिकेसन गर्छौँ। त्यो क्वान्टिफिकेसन हेरेर लिभर कडा छ कि छैन हेरिन्छ। त्यो हेरिसकेपछि हजुरले कति महिना चाहिँ अलि बढी अनुशासित हुनुपर्ने भन्ने थाहा हुन्छ। अनुशासित भएर फ्याटी लिभर करेक्सन भएपछि तपाईँले आफ्नो लाइफ, आफ्नो खानामा, लाइफस्टाइलमा थोरै रिल्याक्सेसन पाउनुहुन्छ, थोरै। तर त्यो फाइब्रो स्क्यान गरेर फ्याट चाहिँ धेरै नै देखियो भने हजुरले स्पेसल प्रिकसन के लिनु पऱ्यो भने फ्याटी लिभरले पनि पछाडि गएर लिभर कडा नभइकन भने एउटा स्टेजमा गएर लिभर क्यान्सर पनि गराउन सक्छ। र हामीले अहिले इग्नोर गरेको, हामीले वास्ता नगरेको भने के भने होइन, यो फ्याटी लिभर त सबैलाई छ, हामी we enjoyed, हामी इन्जोय गर्छौँ क्या, अलिअलि त बोसो त हुनै पऱ्यो नि, अनि अलि कमाइ सबै ठिक छ, सम्पन्न राम्रो छ भन्ने बुढाबुढीले हजुरलाई हेर्नुभयो, बुढा जेनेरेसनले भने त उहाँहरूले त बुढापाकाले त होइन, खाइलाग्दो छ, राम्रै गरेको रहेछ, यसको ठिकै छ भन्ने हुन्छ।
खाइलाग्दो छ। त्यो होइन।
होइन, 100% होइन। र अब हामीले चाहिँ जब मलाई फ्याटी लिभर छ भन्ने थाहा हुन्छ नि हजुर, त्यो बेलामा चाहिँ मैले अरू पनि हेर्नु पऱ्यो, कोलेस्ट्रोलको के छ अवस्था, सुगरको अवस्था के छ, मुटुको इको इसिजी लगायत सबै गरेर अन्तिममा चाहिँ लिभर हेल्थ भएन भने, लिभर हेल्दी भएन भने म त अप्ठ्यारोमा पर्छु, मलाई त गाह्रो हुन्छ, अहिले नै म चाहिँ गाडी ब्याक गरेर फर्किनु पऱ्यो भनेर सोच्नु पऱ्यो।
सिरियस हुनुपर्छ। सोच्नु पर्यो। भनेको एक सेन्टेन्समा भन्नु पऱ्यो भने जसलाई कसैलाई फ्याटी लिभर छ भने यो यो चाहिँ गर्दै नगर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ के हुन्छ?
स्ट्रिक्टली भन्दाखेरि no alcohol, cut down your sugar, अनि टाइममा खाने र टाइममा सुत्ने, अनि वाकिङ चाहिँ हिँड्नु चाहिँ पऱ्यो। एकै सेन्टेन्समा एकै लाइन लेख्दा हामीले त्यही भन्छौँ। रक्सीलाई चाहिँ किनभने त्यो रक्सी भन्ने चिज कुन लेभलसम्म खाइन्छ भने जब लिभरमा खासै समस्या हुँदैन। अब हजुरले यसो हेर्दाखेरि त रक्सी खाने धेरै जसो पपुलेसनमा फ्याटी लिभर भएकै जस्तो देखिन्छ, होइन? कतिले त अब कार्डियोलोजिस्ट र हेपाटोलोजिस्ट, लिभरको डाक्टरको कहिलेकाहीँ के हुन्छ भने अलिकति वाइन खायो भने त मुटु बलियो हुन्छ भन्ने पनि हजुरले सुन्नुभयो होला। अनि हामी कहिलेकाहीँ के भन्छौँ भने त्यो कुनै किताबमा चाहिँ लेखिया छैन, तर तपाईँको लिभर ठिक छ भने त्यो वाइन खाँदैमा कलेजो बिग्रिन्छ अथवा मुटु बिग्रिन्छ भन्ने त छैन।
छैन।
उहाँले कोही मान्छेले त्यसले त्यसका आफ्ना भास्कुलर डाइलेटेसन गराउनलाई, आराम गराउनलाई खानुहोस् भनेर कुनै तर्कमा कसैले कहीँ आर्टिकल निक्लियो होला, तर हामीले चाहिँ अहिले हजुरले यो रक्सीले कति बिगारेको छ फ्याटी लिभरलाई भन्ने हेर्नको लागि यसो वीर अस्पतालको हाम्रो ओपिडीमा आउने बिरामीको अवस्था हेर्नुभयो भने धेरैलाई हामीले अलिअलि खाएर बिग्रिँदैन भनेर पनि बिग्रिएका छन् कि हजुर। त्यसकारण चाहिँ फ्याटी लिभर छ, अब तपाईँ छोडिदिनुहोस्।
छोडिदिनुहोस्। अब खानु भएन, अब जति खानुभयो खानुभयो, ओके।
पुग्यो।
अर्को कुरा चाहिँ जस्तो लिभर बिग्रिएको छ, फ्याटी लिभर छ, त्यो रिभर्स भयो र त्यसलाई चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ हामी के पनि सुन्छौँ भने लिभर चाहिँ यस्तो अङ्ग हो जो चाहिँ खराब हुँदाहुँदै पनि तपाईँले राम्रो लाइफस्टाइल गर्नुभएको छ भने भोलि पर्सि तपाईँ राम्रो खाइरहनु भएको छ, एकदम नराम्रो कुरा खाइरहनु भएको थियो, 2-3 दिन चाहिँ राम्रो कुरा एकदमै हेल्दी खानेकुरा सागपात खाइरहनु भएको छ, फलफुलहरू खाइरहनु भएको छ अथवा भोको बसिरहनु भएको छ, इन्टरमिडिएट फास्टिङ गर्नु भएको छ भने चाहिँ त्यसले चाहिँ रिकभर गर्छ भनेको पनि सुन्छौँ, त्यस्तो हुन्छ?
हुन्छ। लिभर हजुरले सुनेको एकदमै सही नै हो। लिभरसँग रिजेनेरेटिभ क्यापासिटी छ, तर त्यो सिरोसिस भइसकेपछि या क्रोनिक लिभर डिजिज धेरै बिग्रिसकेपछि होइन। त्यो मैले भनेका सबै कुराहरू यही फ्याटी लिभरकै फेजमा हुन्। अब मैले कट डाउन गरेँ, मेरो आदत, मेरो लाइफस्टाइल सुधारेँ भने it will recover. हजुर, आराम तपाईँले भनेको जस्तै मैले हिजो कुनै बेलामा बिन्ज ड्रिङ्किङ भयो, मेरो अलिक फ्याटी लिभर बढी भयो, लिभर इन्जाइम पनि बढ्यो, तर मैले अब टोटल्ली स्टप गरेँ, म अब एकदमै नर्मल लाइफमा जान्छु, म सुध्रेँ भन्यो भने liver will regain its original,
फेरि हेल्दी पहिलाकै अवस्थामा हुन सक्छ,
त्यही पहिलाको स्टेटमा आउँछ। तर प्रोभाइडेड केही समय छोड्छु फेरि खान्छु। हामी कहाँ यस्ता बिरामी पनि आउनुहुन्छ, दसैँ आयो डाक्टर साहब अलिक बलियो बनाइदिनुहोस् अनि म
दसैँ 2-3 दिन खान्छु,
रमाइलो गर्छु। अनि हामी के भन्छौँ भने अहिलेसम्म कुनै पनि औषधि यस्तो छैन जसले लिभर नबिग्रियोस् भनेर हजुरलाई खुवाउन सकियोस्। त्यसको नबिगार्ने भनेको चाहिँ त्यसलाई बिगार्ने र त्यसलाई मन नपर्ने चिज नखाने भनेको रक्सी मन पर्दैन, धेरै चिल्लो, oily food, recooked recycled oil. हामीले धेरै जसो पार्टीहरूमा गएर खाने जुन स्न्याक्सहरू छ त्यो स्न्याक्सभन्दा मेन कोर्स ठिक छ हजुर। मेन कोर्स दाल खानुहोस्, रोटी खानुहोस्, साग खानुहोस्, त्यसमा ठुलो समस्या छैन।
साग खानुहोस्,
तर त्यही फिस फ्राई पकाएको छ, त्यही मटन छ, चिकन फ्राई गरेको छ भने त्यो ओइल पछिको ओइल चाहिँ अन्तिममा गएर टक्सिक जुन फ्याटको जुन पाटो छ, ठ्याक्कै बिगार्ने फ्याट चाहिँ तत्त्व चाहिँ त्यहाँबाट आउँछ र हामी अहिले हजुरले हेऱ्यो भने धेरै जसोमा त्यो हामी पार्टीहरूमा गयो भने आज स्न्याक्स खाइयो, खाना मेन कोर्स नखाउँ भन्नेहरू नै समूह धेरै हुनुहुन्छ।
स्न्याक्समा।
र फ्याटी लिभर चाहिँ नितान्त लाइफस्टाइल र खानासँगै जोडिएको विषय भयो। यो खानेकुरामै कन्ट्रोल गरियो भने चाहिँ यो अरू धेरै हजुरले के गर्यो भने ठिक होला, के गर्यो भने परेन, यसलाई खाना कहिलेकाहीँ बाहिर पनि पऱ्यो, तर त्यो खाँदाखेरि हजुरले धेरैलाई हामी भन्ने गर्छौँ तपाईँले सागसब्जीको मात्रा बढाउनुहोस्। हामी कहाँ प्रब्लम के छ भने हामी अझै पनि त्यो सलाद पनि सही छ र डाक्टर साहब भन्ने सोध्न मिल्छ, त्यो पनि राम्रोसँग पखाल्दैनन् हजुर। हामी कहाँ चाहिँ खाद्य सुरक्षामा यदि मेन्टेन गरिदिने भने हामीलाई समस्या हुन्थेन।
राम्रो हुने समस्या हुन्थेन। अब पछिल्लो समय डाक्टर साहब, यो लिभर हेल्थलाई लिएर चाहिँ liver detox food, liver detox drinks भनेर यति धेरै सुन्न थालेका छौँ हामीले। त्यस्तो खानेकुराहरू हुन्छ जुन चाहिँ लिभर डिटक्स भनेर आउँछन् र यहाँहरूले रिकमेन्ड गर्नुहुन्छ अथवा हामी भ्रममै छौँ?
दुईवटा चिज। सुरुमा त मैले के भने भने लिभरलाई नबिगार्ने भनेको लिभरलाई डिटक्स गर्नै किन पर्यो र? तपाईँले नर्मल व्यवहार गर्नुभयो भने डिटक्सको जरुरत भएन।
परेन।
डिटक्स त कसलाई चाहियो कि म केही समय मेरो आदत ठिक भएन, म रातभरि बसेर लिभरलाई बिगार्ने चिज खान्छु, अनि अल्टिमेटली अब त मलाई फेरि सुध्रिनु पनि पर्यो, अब म डिटक्स गर्छु। हामी साथीभाइ देख्छौँ, अघिल्लो दिन राति लेट नाइटसम्म चाहिँ ड्रिङ्क गर्यो अनि भोलिपल्ट अथवा मासु धेरै खाछन्, भोलिपल्ट बिहान उठेर कागती पानी खाउँ, फलानु खाउँ, डुबाएर के ल्याइदिन्छ, विभिन्न खालका जुसहरू खाउँ भन्ने छ। त्यो सँगसँगै एनर्जी ड्रिङ्क अथवा यो डिटक्स ड्रिङ्कहरू अहिले फेसन छ, इभन मेडिसिन पनि आउन थाल्यो। अनि लिभरलाई बलियो बनाउने भन्ने नाममा विभिन्न सप्लिमेन्टहरू बजारमा पाइन्छ। मेरो आग्रह चाहिँ हजुरको यो हाम्रो अहिलेको कन्भर्सेसन मार्फत के छ भने सबभन्दा पहिला त हामीले आफ्नो लाइफलाई एकदम सिस्टमेटिक तरिकाले बढायौँ भने यो डिटक्स भन्ने चिज चाहिएन। दोस्रो, कहिलेकाहीँ तपाईँलाई कुनै अवस्थामा धेरै नै पेन किलर खानु पर्यो, लिभर बिगार्ने चिज खानु पर्यो अथवा मासु साँच्चै नै तपाईँले बढी खाइदिनु भएको छ भने त्यो बेलामा ग्रिन भेजिटेबल्स जसमा प्रशस्त एन्टिअक्सिडेन्ट छ, विभिन्न जस्तो हामीले वाटरमेलनमा एन्टिअक्सिडेन्ट धेरै तत्त्वहरू छ भनेर थाहा पाउँछौँ, विभिन्न जुसहरू हामी प्रयोग गर्न सक्छौँ। तर सकेसम्म चाहिँ बजारमा पाइने सप्लिमेन्टका नामका जुन यो एन्टी मतलब एजिङ अथवा डिटक्स भनेर जुन पाइन्छ नि हजुर, धेरै चिजहरू एकदमै सचेत भएर प्रयोग गर्नुपर्ने हुन्छ। र यी सबै सप्लिमेन्टहरू चाहिँ हजुरको नर्मल लाइफमा यति व्यस्त हुनुभयो कि स्याउ टोक्न पनि भ्याउनु भएन अथवा वाटरमेलन पनि खान भ्याउनु भएन, केरा खान पाउनु भएन भने बल्ल खाने चिज होला नि। हजुरसँग अगाडि सबै छ।
सबै कुरा
अब त्यसलाई ट्याब्लेट फास्ट ट्र्याकमा ट्याब्लेट फर्ममा जाँदाखेरि एउटा चिज सबैले बुझिदिनु पर्ने, त्यसमा औषधिजन्य तत्त्वको साथसाथै अरू तत्त्व पनि छ नि, त्यसले त हाम्रो किडनीलाई या लिभरलाई त लोड त पार्यो, पनि लिभरलाई लोड दिने काम हामी किन गर्ने? त्यसकारण चाहिँ हामी एज अ हेपाटोलोजिस्ट यस्ता चिजहरूलाई इन्करेज गर्दैनौँ।
भनेको यो विभिन्न नाममा आउने कमर्सियल रूपमा आइरहेका डिटक्स वाटर, डिटक्स ड्रिङ्क्स भन्ने कुराहरू चाहिँ हाम्रो लिभरका लागि आवश्यक छैन।
आवश्यक छैन हजुर। तपाईँ लिभर सुरक्षित राख्नुहोस्, सफा राख्नुहोस्, अनावश्यक चिज किन खानु पर्यो? र यो चिज, यो हरेक चिज बेला बेलामा फेसन आउँछ, यो अहिले फेसनकै रूपमा छ, तर साँच्चै भन्नुपर्दाखेरि हजुरले लाइफ खाना कन्ट्रोल गर्नुहोस्, हिँड्नुहोस्, लाइफस्टाइललाई मेन्टेन गर्नुहोस्, त्यो ड्रिङ्क त चाहिएन। र एकदमै लिभर राम्रो बनाउँछु अनि जति रक्सी पनि खाए हुन्छ भन्ने कसैको सोचमा छ भने त्यो चाहिँ सरासर गलत हो।
त्यो त लिभरको त दुश्मनै हो नि, होइन? रक्सी त
दुश्मनै हो, दुश्मनै हो।
त्यो दुश्मनलाई त कसरी हामीले welcome गर्नु र?
पाइएन हजुर, गर्नै हुँदैन।
जतिसुकै हेल्दी भयो नि, जतिसुकै राम्रो भए पनि खान पाइएन।
खान पाइएन हजुर,
जस्तो अब अर्को कुरा चाहिँ, जस्तो अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, लिभरलाई चाहिँ हेल्दी राख्यौँ भने भोलिपर्सि ठुलो बिरामी पर्दाखेरि चाहिँ औषधि खानका लागि पनि लिभर हेल्दी चाहिन्छ, किनभने लिभरले नै त्यो औषधिलाई पनि सायद प्युरिफाई गर्ने अथवा लिने, अब्जर्भ गर्ने काम गर्छ क्यारे। अब त्यो भनेर त हामीले चाहिँ जस्तो यो प्यारासिटामल, सिटामल, ब्रुफिन यस्तो औषधिहरू चाहिँ हामी आफू खुसी पसलमा गएर खाइदिन्छौँ कि सामान्य टाउको दुख्यो, पेट दुख्यो, घुँडा दुख्यो, आज यस्तो भयो, जिउ दुख्यो भने पनि हामी खान्छौँ। यसले पनि हाम्रो लिभरलाई, कलेजोलाई असर गरिरहेको छ, इभन फेलसम्म गराउँछ भनेको पनि हामी सुन्छौँ। यो सही हो?
पार्सियली सही नै हो। जस्तो अब सिटामोल एउटा लेभलसम्म हजुरको लिभर हेल्दी छ भने खान पाइयो।
पाइयो।
दिनमा 2 ग्रामसम्म सिटामोल खाँदाखेरि हेल्दी लिभरलाई केही पनि भएन, 500 mg को 4 ट्याब्लेटसम्म खान पाइयो। अब यस्तै अवस्थामा चाहिँ यदि लिभर हेल्दी छ, ब्रुफिन पनि एउटा सर्टेन मात्रासम्म खान पाइयो। तर
लिभर भित्रभित्र बिग्रेको छ, कमजोर छ,
लिभर बिग्रिया छ, तपाईँलाई वाकवाकी लागेको छ, बान्ता होला जस्तो, मेरो त जन्डिस भयो कि भन्ने शङ्का पनि छ, त्यो बेलामा हजुरले एकदमै सचेत भएर सिटामोल प्रयोगै गर्नु पऱ्यो भने सिटामोल, होइन भने ब्रुफिन लगायतका औषधि प्रयोग नगर्ने। र हामीले हजुरले पनि सुन्नुभयो होला, बाहिर पनि ट्रेन्ड छ, नेपालमा पनि, बाहिर चाहिँ अलिक बढी ट्रेन्ड छ, हामी कहाँ अलिक कम छ। हामी कहाँ अरू पोइजनिङ बढी हुन्छ, प्यारासिटामोल पोइजनिङ लिभर फेल हुने एउटा मुख्य कारणमध्ये एउटा पर्छ। प्यारासिटामोल त इजिली बाहिर काउन्टरमा किन्न पाइन्छ, कसैले घरमा ल्याएर राख्यो, कोही मान्छेलाई कुन मेन्टल स्ट्याटसमा हुन्छ, उसले ड्रग ओभरडोज गर्यो, खायो। लिभर त्यो बेलामा त्यो प्यारासिटामोल डोज ओभरडोज हुँदाखेरि त्यसको पर केजी बडी वेटको हिसाबले मानव उसले कसैले 10 ग्रामभन्दा बढी खाइदियो भने लिभर फेल भयो। त्यो बेलामा लिभर फेर्नुपर्नेसम्म अवस्था हुन्छ, जीवन फेर्न सकिएन भने त्यो मान्छेले जीवन गुमाउँछ। अब त्यस्तै डिक्लोफेनाक, निमेसुलाइड भन्ने पेन किलर्सहरू, यिनीहरूले धेरै हाम्रा लिट्रेचरमा छन् कि मान्छे त हेल्दी छ, बाहिर हेर्दा केही पनि छैन, तर उसको भित्रको अवस्था त हजुरले सधैँ अल्ट्रासाउन्ड गरेर हेर्नु भएको छैन। जिउ दुख्यो, त्यो जिउ धेरै कारणले दुख्या हुनसक्छ, अरू समस्या पनि लिभरमा होला भने त्यो भएर लिभर फेल भएर हामीले अहिले वीर हस्पिटलमा भर्ना गर्ने अधिकांश ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छौँ। लिभरलाई इन्जुर बनाउने ड्रगहरूमा चाहिँ टिबीको ड्रग, टिबीको औषधि, प्यारासिटामोल, यही ब्रुफिन टाइपका औषधिहरू र सब यो कम्प्लिमेन्ट्री एन्ड अल्टरनेटिभ मेडिसिन भनेर मेडिसिनकै रूपमा प्रयोग हुने जुन हर्बल कम्पोनेन्ट, त्यो कुनै चिजको लागि त्यो बनाएको थियो होला, तर त्यो लिभरको लागि फ्रेन्डली भएन अनि हर्बल मेडिसिन इन्जुरी जुन गराउँछ हर्बल मेडिसिनले पनि, त्यो पनि देखिन्छ। अब प्यारासिटामोल र ब्रुफिन, डिक्लोफेनाक चाहिँ कमन औषधि हुन्, बजारमा सजिलै पाइन्छन् र यी औषधिहरू पनि हजुरको लिभर ठिक छ, मैले भने 2 ग्रामसम्म तपाईँलाई केही पनि फरक परेन, तर यदि ती औषधिहरू पनि डोज बढी भयो भने त्यो बेलामा त्यो डोज फेरि इन्डिभिजुअल भेरिएसन हुन्छ, मलाई र हजुरलाई एउटै नहुन सक्छ। त्यो बेलामा चाहिँ हामी एकदमै सचेत भएर जथाभावी औषधि प्रयोग गर्न हुँदैन। त्यो सकेसम्म चाहिँ यो अब अहिले त डाक्टरको पहुँचमा नहुने भन्ने स्थिति छैन, सजिलो छ अहिले त।
तर अहिले धेरै फेरि गुगल डाक्टर खोजिरहेको हुन्छन्
गुगल डाक्टरले पनि अलिकति अप्ठ्यारो पार्नुहुन्छ, तर डाक्टरलाई नै भेटेर सल्लाह लिनुपर्छ।
हामी कहाँ चाहिँ अब अलिकति केही केही सिम्टम्स आयो भने गुगल डाक्टर खोजिहाल्ने, त्यो ट्रेन्डले पनि अलिकति अप्ठ्यारो पारेकै जस्तो लाग्छ।
हजुर,
अब डाक्टर साहब, हामीले धेरै कुरा गरिसकेका छौँ। मलाई एउटा सोध्न मन लागेको, जस्तो मोटो व्यक्तिहरूलाई, जस्तो फ्याटी लिभरको कुरा गऱ्यौँ, मोटो व्यक्तिहरूलाई त फ्याटी लिभर हुन सक्ने सम्भावना बढी नै भयो, त्यो चाहिँ यहाँले भनि नै रहनुहुन्छ। पातलो व्यक्तिहरूलाई पनि फ्याटी लिभरको जोखिम हुन्छ अथवा पातलो व्यक्तिहरू यो जोखिमभन्दा बाहिर?
दुईवटा समस्या, एउटा चाहिँ अब साधारणतया एभरेजमा हजुरको ओबेसिटी छ, मोटो, मेटाबोलिक डिजिज केही छ, तिनीहरूलाई फ्याटी लिभर बढ्यो।
हुने सम्भावना
पातला मान्छे पनि केही मान्छेहरू मालन्युट्रिसन भएर खानै नपाउने कुपोषण भएकाहरूमा पनि फ्याटी लिभर देखिन्छ। अब त्यो एउटा स्पेसल पपुलेसन भयो। तर कहिलेकाहीँ चाहिँ के छ भने मान्छे नर्मल नै हुनुहुन्छ, उहाँको बिएमआई पनि ठिक छ, तर त्यो व्यक्तिको यो फ्याटी लिभर गराउने जुन सर्टेन जिनमा नै हाम्रो एउटा कम्पोनेन्ट हुन्छ, जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ, त्यो जिन त्यसमा चाहिँ त्यो जुन कनेक्सनले गर्दाखेरि मान्छे नमोटाउने तर फ्याटी लिभर चाहिँ बढ्दै बढ्दै गइरहेको पनि हुन्छ। त्यसकारण चाहिँ हामीले यो स्क्रिनिङ, अल्ट्रासाउन्ड स्क्रिनिङ गर्नुपर्ने कारण मान्छे भन्छ मलाई त केही छैन, मलाई के होला रोग भन्ने। अब हामी नेपालीहरूको एउटा अर्को मिथ चाहिँ के भने डाक्टरलाई चेक गरायो भने अथवा यो के के देखाउँछ।
के के
त्यसकारण चाहिँ यी सबै चिजहरूबाट हजुरले एउटा लाइफलाई स्वस्थ जीवन बिताउनलाई, म अब अलिकति ट्र्याकमा जान्छु भन्नलाई चाहिँ स्क्रिनिङ गर्ने। पातला मान्छेमा फ्याटी लिभर देखियो भने त्यसलाई अझ बढी एक चरण अझ बढी इन्भेस्टिगेसन गरेर के कारण हो त, साँच्चै नै जेनेटिक प्रिडिस्पोजिसन जिनकै कारणले हो कि उसको फ्यामिलीमै जिन कसै कसैमा कसैको फ्यामिलीमा त्यो फ्यामिलीमै दौडिरहेको छ कि त्यो समस्या, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
त्यो चाहिँ म पातलो दुब्लो पातलो
छु भन्दैमा फ्याटी लिभर नहुने भन्ने हुँदैन,
मेरो बोसो नै छैन, बाहिरै बोसो छैन भने भित्र बोसो कहाँबाट होस् भन्न भएन।
त्यो होइन
ओके ओके, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अब हाम्रो लिभरलाई हेल्दी राख्नलाई अथवा लिभरलाई मनपर्ने भनौँ न 5वटा खाना अथवा ड्रिङ्क्स भन्नु पऱ्यो भने के हुन्छ?
सबभन्दा पहिला हजुरलाई लिभरलाई हेल्दी बनाउने भनेको फ्रुट्स, भेजिटेबल्स, होइन? अब वाटरमेलन राम्रो हो। हजुरले हामी बेला बेलामा लिभरमा इस्यु भए मानिसहरूलाई हामी के भन्छौँ भने जति सकिन्छ फ्रुट्सलाई बोइल गर्नुहोस्, स्याउ खान सकियो, केरा खान सकियो। अब वाटरमेलन हामीले सुनि नै रहेछौँ। ड्रिङ्क्समा हजुरले यिनै फ्रुट जुसहरू खान पाउनुभयो र कफी खान सकियो।
कफी खान सकियो।
र हरेक हजुरले याद गर्नुपर्ने, यो लिभर मिटिङहरूमा हामी कफी ब्रेक भन्छौँ कि हजुर, टी ब्रेक भन्दैनौँ।
ए, ओके।
टीका पनि आफ्नो एडभान्टेज छन्, तर coffee is good for liver। त्यसकारण चाहिँ कफी प्रोभाइडेड हजुरको मुटु कार्डियक हेल्थ ठिक छ, पाल्पिटेसनको इस्यु छैन, अरू एरिथमियाजको प्रब्लम छैन भने coffee is good for liver। र सबभन्दा राम्रो पार्ट चाहिँ यो लिभर हेल्थलाई अन्य भनौँ न मुटु, किडनी, अरू पाटो जस्तै डायबिटिजलाई हामी जुन फोकस गरेका छौँ, त्यस्तै गरेर हामी सबैजनाले लिभरलाई माया गर्नु पऱ्यो। किन कलेजो 1.5 किलो कलेजो हो, ठुलो छ, तर कहिलेकाहीँ के हुन्छ, यति समय तन्किँदा तन्किँदा पनि हामीले वास्ता गरेनौँ, माया गरेनौँ भने यो लास्टमा चुडेपछि यसलाई जोड्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर लिभर बचाउनको लागि हेल्दी लाइफस्टाइल, हेल्दी खाना र थोरै खाने, र थोरै खाँदाखेरि त्यसले ड्यामेज पनि थोरै गर्ला। र हाम्रो लिभरमा धेरै जसो बिग्रिने चाहिँ मासु पनि बढी खाएरै बिग्रिने भयो, अल्कोहल पनि बढी खानेलाई नै यसले बिगार्छ। र आफ्नो स्ट्याटस, कुनै बेला म खान मिल्ने अवस्थामा छु, यति चिल्लो त पचाउन सक्ने छु भन्नको लागि पनि मेरो स्थिति के छ भन्ने त थाहा हुनु पऱ्यो। सो जहिले पनि हामीले लिभर जोगाउने हो भने चाहिँ आफ्नो जेनरल एटलिस्ट हामी 40 नाघेपछि वर्षमा एकपटक लिभर इन्जाइमहरू के छ, अल्ट्रासाउन्डमा के देखिन्छ, डायबिटिज छ कि छैन, कोलेस्ट्रोल लेभल के छ, त्यति चाहिँ हेर्नुपर्ने हुन्छ।
यति गरियो भने हामीले लिभरलाई कलेजोलाई स्वस्थ राख्न सक्छौँ।
स्वस्थ हजुर, एकदमै हजुर। त्यति गऱ्यो भने हाम्रो लिभर स्वस्थ हुन्छ। त्यो हुनु भनेको हामी आफै स्वस्थ हुनु।
हस्, एकदमै राम्रो कन्भर्सेसन गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद हजुर। मैले पनि धेरै पछाडि हजुरसित यो अहिले लिभरकै वर्ल्ड हेपाटाइटिस डेको प्रसङ्गमा लिभरको बारेमा अवेरनेस, साथै हेपाटाइटिसको बारेमा अवेरनेसको बारेमा धेरै कुरा बोल्ने मौका पाएँ। धन्यवाद हजुर।
गिफ्ट छ हाम्रो तर्फबाट, विशेष गरेर यो गमला घरको तर्फबाट।
हस्, अब हजुरले एकदम thank you हजुर।
पक्कै पनि गुड भाइब्स दिन्छ।